Dikshant Movies Creation Private Limited.
ला बर्बादै परेछ नि, बित्यासै पर्यो। हे भगवान, म त दुई जिउकी भएछु, अब के गर्ने? खुसी पनि लाग्छ एक मनले, यससित जान पाएँ भनेर, दुखी पनि भएको छु। यत्रो वर्ष त्यो लोग्नीको सतमा बसेँ, त्यो लोग्नीको सिन्दुर पोतेमा। अब यता यो पेटमा बच्चा भएपछि त मैले यो लोग्नीलाई त्यतिकै चक्रक्क छोडेर त्योसित जानु परेन त, त्यो रामेसित। बर्बाद भयो नि। यो रामेले के गर्नु, माया पनि गरेको छ, लान्छु पनि भनेको छ, दुई जिउ पनि भएँ। यो कुरालाई त मलाई ढुक्क छ के। तर यत्रो वर्षसम्म यसले मलाई दुःख दिएको, यसरी मलाई तडपाएको, यसको सम्पत्ति नल्याइकन म कहाँ जान्थेँ त यो जेठो लोग्नीको? जेठो त भन्नु पर्यो नि, अब यसको पेट बोकिसके के गर्ने होला? विदेशबाट तुरुन्तै आउँछु भन्थ्यो। हे भगवान, अब के गर्ने? जानी जानी मेरो पेटमा बच्चा भएपछि त यसले त अंश त दिँदैन मलाई। यत्रो वर्ष यसको सिन्दुर पोते पहिरेर बसेपछि यसको पनि केही न केही अलिकति त लिएरै जान पर्यो, नल्याइकन के जानु? अब ढुक्क छु छन त, खुसी पनि लाग्छ। यता यो रामेकोबाट पनि जाय जन्म हुने भयो, घर जन्म हुने भयो, त्यो पनि खुसी लाग्छ। फेरि यता यो मुर्कुटाको अलिकति त लिएरै जान्छु, भएन जे पर्ला पर्ला, बच्चा त पछि पाउला हामी दुइटाको सहमतमा। यो बच्चा फ्याल्न पर्यो योसित सल्लाह गरेर, यसको थोरै तिना सम्पत्ति लिएर त जानै पर्छ। यताबाट अलिकति सम्पत्ति लग्यो भने त यता पनि राम्रो, यो रामेलाई पनि, रामेलाई किन दिनु पर्यो, मेरो पहिलाको लोग्ने हो भनेर आफ्नै नाममा राख्छु, आफूलाई सुविस्ता भयो। यसको अलिकति नल्याइकन म त्यत्तिकै त कहाँ जाम्ला, यो बच्चा फालिदिन्छु, के बिग्रियो र, के हुन्छ र, त्यही गर्छु। अब रामेलाई पनि यही भनेर सरसल्लाह गर्न पर्यो। अब हेर बित्यास परिगयो नि, दुई जिउ भएछु, एकैचोटि यतापट्टिको डिभोर्स सिभोर्स गरेर सम्पत्ति लगेर दुई जिउ हुन पाएको भए त राम्रो हुन्थ्यो नि। अब बर्बाद भइगयो। अब भयो भयो जे भयो भयो। अब रामेसित सल्लाह गरेर यो बच्चा फाल्न पर्यो। अब पोइ आउने बेला भयो, यताबाट पनि मजाले मुद्दा हालेर डिभोर्स गरेर स्वाद अंश लिएर जाने हो, त्यही गर्छु। अब त्यति नगरिकन भएन, बरु त्यससित छिटै सल्लाह गर्न पर्यो।
किन बोला के हो, घरैमा त होली नि मरी, कहाँ गयो होली र, घरै हुन्छु त भन्थे।
कस्तो झ्याउ भयो। ल आउनुभयो
के भयो? ओहो आएँ नि, कति राम्री भएर बसेको नि फेरि आज, अनुहार त खुब राम्रो छ त फेरि।
यहाँ राम्री, आफूलाई यहाँ के के भइसक्यो
ल के भयो र?
के हुनु हेर्नु न, म त दुई जिउ भएछु।
झन् खुसीको कुरा हो नि दुई जिउ भयो त, मैले पनि त्यस्तै त हो नि खोजेको, झन् हाम्रो लागि खुसीको कुरा होइन र?
खुसीको कुरा त हो। अब यो कुरा मेरो लोग्नीले थाहा पायो भने यताको अंश त मैले त त्यत्तिकै छोडेर जान पर्ने भयो के, कुरा त त्यस्तो पो भयो त। अनि अब यत्रो वर्ष यसैको सिन्दुर, यसैको सतमा, यसैको घर धानेर बसे, गाउँ समाजमा फलानाका स्वास्नी भनेर चिन्छन्। अब तपाईँसित त लुकी छिपी माया बस्यो, अब तपाईँले पनि लान्छु भन्नुभयो, हो पेटमा बच्चा आयो त्यो छुट्टै छँदैछ, तर अलिकति यसको पनि लिठीबुठी पारेर जाउँला भन्ने थियो के मनमा। के गर्ने होला,
होइन, त्यसले हाम्रो बारेमा अलिअलि थाहा पाएको छ अरे, त्यसले देला र।
थाहा पाछ अरे। एकछिन मुखले प्यार प्यार बोलेर हुन्छ र? के छ त्योसित दरिलो प्रमाण? एकछिन मुखले बोल्छ र? अदालतमा त प्रमाण माग्छ, प्रमाण के प्रमाण छ? तपाईँ र म हिँड्यो, यस्तो गर्यो उस्तो गर्यो, खायो बस्यो भन्ने प्रमाण पेस गर्नुपर्छ। त्यतिकै मुखले प्यार प्यार फलानासित लाई, फलानासित हिँडी, ढिस्कानासित गई, बाइकमा चढी, सुटिङमा सँगै बुढाबुढी बनेर खेले, त्यस्तो भनेर हुन्छ र?
अनि यो पेटको चाहिँ के हो त मरी, पेटको चाहिँ
त्यही त अब यो त तपाईँ र मको कुरा भयो नि त, यो त बाहिर थाहा छैन नि त के गर्ने भन्ने कुरा आयो। यसकोलाई त्यत्तिकै छोड्न त भएन नि त। यत्रो वर्ष म यत्रो दुःख गरेर यसको घर धानेर बसेँ, यसले पछि पाइला मोडेपछि यसको थोरै भए पनि सम्पत्ति लिएर जानु परेन, त्यत्तिकै कहाँ छोड्छु मैले? अब हेर्नु, अब के गर्ने भनेपछि के गरौँ भनेर सल्लाह गर्नलाई मैले बोलाएको के। अब यो बच्चा के गर्ने,
खोइ, अब मलाई त सबैभन्दा माया तिम्रै हो क्यारे बढी, तिमीले के भन्छौ? मलाई त तिमी भए पुगेको छ।
त्यही सल्लाह। उसो भए यसो गरौँ, यो बच्चा फालिदिउँ अहिलेलाई, के बिग्रिया छ र, पछि तपाईँ र म छँदैछौँ, फेरि पाउन पनि मिलिहाल्छ। अनि अहिले यो बुढो आउन लाखा विदेशबाट, अब यसले ज्योतिसित हिँड्यो, ज्योतिसित बस्यो, ज्योतिसित सुतो उठो भने पनि यसले प्रमाण पुर्याउन त सक्दैन।
मिल्छ।
त्यतिकै मुखले बोलेर त हुँदैन, कानुनले त प्रमाणले भन्छ। यसले लर के पेस्छ? अनि यसले डिभोर्स हालेपछि त मैले जति मागे पनि पाइहाल्छु।
त्यो त हो, मान्छे त बाठी हो कि।
त्यही गर्नुपर्छ। अब त्यत्तिकै कहाँ छोड्छु?
अनि तिमीले
मलाई हिजो धोका दिएकोले यसलाई म त्यत्तिकै छोड्छु? खर्लक्क यसको सम्पत्ति लिएर जान्छु। हेर्नु न तपाईँले, मैले त्यत्तिकै त
अनि ऊ आफै आउनुला हो कि तिमीले झिकाएको उसलाई?
मैले झिकाएको आइजा कि वार कि पार गरौँ होइन, किन झ्याक झ्याकमा बस्ने?
त्यो पनि हो कुरा।
त्यही भएर तपाईँलाई सरसल्लाह गरौँ भनेर बोलाएको। तपाईँ चिन्ता नगर्नु, तपाईँ त मेरो ढुक्क हुनुहुन्छ नि, म ढुक्क छु तपाईँप्रति।
म नि छु नि, म त यो बच्चा आउँदा नि खुसी भएको थिएँ त।
पछि त्यस्तो त हामी त्यही त त्यो त हो। मलाई अरू केही पिर छैन कि यसको थोरै दिना सम्पत्ति हात पार्न सक्दिनँ कि भन्ने मात्र पिर हो के मलाई त।
त्यो चाहिँ तिम्रो कुरा हो, मलाई सम्पत्तिको लोभ छैन। हेर मलाई तिमी भए पुग्छ। अब तिमी हुँदा मेरो जिन्दगीमा कति हरियाली छ जस्तो भएको छ, तिमी चाहिँ हुनु पर्यो, त्यति हो।
त्यही त भने अब कसैलाई म भएर हरियाली छाएको छ, कसैलाई म भएर नर्क भएको छ। यो आइमेको जिन्दगी पनि के होला है?
आइमाईको जिन्दगी त्यस्तो होइन, उसलाई त्यस्तो भएको हो। उसको अरू
कोही त्यही मान्छे, कोही त्यही आइमे अरूलाई गएर स्वर्ग पनि बनाएका छन्, त्यो गर पनि नमिल्या होला के।
गर नमिले होइन, उसको अरू कोही होला, उसलाई अरू कोहीसँग माया बस्यो होला, कसैले फकाएर होला, उसको मन उतैतिर गएको छ कि।
त्यही भएर अब हेर्नु बच्चा बसेछ, म त एक कुराले खुसी पनि लाग्छ, एक कुराले दुःख पनि छ। यता यो बुढाको अलिकति सम्पत्ति लैजाउँला भन्ने छ।
ल ल तिमीले जे भन्छौ त्यही गर्ने, म त तिमीसँग खुसी छु।
ल ल जाम आउनु भित्र चिया सिया खाम्ला।
ल
अब यहाँ चिप्लो छ है, लड्नु होला।
अब बर्खा लाग्यो, अलिअलि चिप्लो त भइहाल्छ नि।
आउनु।
ल।
घाँस काट्ने खुर्केर सिक सिक लाग्ने, उत्तिखेर यसका बाउको झोल पऱ्यो, उत्तिखेरै फेरि बिदो भयो।
कस्तो पानी परेर आमा।
यो झोलले पनि मलाई त अति चाँडै गरिसक्यो भाइ, घाँस नकाटौँ भने नहुने।
के गर्दैछ सुन त, एक्लै फतफत बोलेको बोलेकै छ त।
अब घाँस काट्न आएको भाइ दिदी नमस्कार।
नमस्कार। अनि यस्तो पानीमा नि
पानी नि के भन्ने हो र, उतिखेरै पानी आहा, उतिखेरै घाम ला, अचम्मै पो छ। कहाँ हिँड्नु भयो?
अनि कहाँ हिँड्नु नि, त्यहाँ श्यामेले उ त्यो धानको बिउ नपुगेर भनेको थिएँ, अनि लिन आऊ भनेर भनेको थिएँ, अनि लिन जान लाग्यो। हेर्नु न पानी परेर कस्तो बाटो चिप्लो अप्ठ्यारो।
ए छ्या, माइती गाउँको मान्छे देख्दा नि माइतै गए जस्तो पो हुँदो रहेछ।
बल्ल बल्ल। अनि के छ त खबर? अनि माइतीतिर पनि आउनुहुन्न?
के गरेर आउने है त भाउजू भनेको बोली र व्यवहारले फर्किनै फर्किनै मन लाग्दैन। के गर्ने, आमा बाउ नि मरेर गइहाले, दाइ परदेश, भाउजू भनेकीको व्यवहार त्यस्तो छ, के गरेर आउने हो र खै।
त्यसो भनेर कहाँ हुन्छ आफ्नो माइती? अनि आफ्नो माइती भनेको त माइती हुन्छ। अनि भाउजूले त्यस्तो व्यवहार गर्यो भन्दैमा अनि नारो हुन्छ त, आउनुपर्छ नि त नि हो
ए मलाई त्यस्तो मात्रै गरे त बरु जाबो नन्द अमाजुलाई जे गरे नि सहिन्थ्यो, गई जान्न भनेर नि पुग्थ्यो। उहाँ है दाइलाई डिभोर्स दिन्छु त तुरुन्तै यहाँ आइहाल जसरी भयो नि भन्ने, आजै आइजा भन्ने, भोलि नै आइजा भन्ने, त निस्किहाल यहाँ नत्र त म तेरो के हाल गराउँछु भन्ने, अहिले त तेरा भाँडाकुँडा नि सबै बेचिदिन्छु भनेर पो धम्की लाउँछिन् रे त।
भाउजूले। अनि दाइले के भन्नुहुन्छ त अनि?
दाइले त के भन्ने अब है, यत्रो वर्ष मेरो जिन्दगी गयो कमाउँदा कमाएर आफूले एक रुपियाँ राखेको छैन, मैले सबै त्यसैलाई दिएछु। अनि मलाई यस्तो अहिले आएर यस्तो भन्छ, उता आधी अंश सबैले भन्छ, कमाएको पैसा मलाई हिसाब किताबले भन्दा नि मसँग एक रुपियाँ पनि छैन, म दिन्न, खाएँ लाएँ सिद्धेँ, अर्काले खाएको हो र तेरै सिन्दुर पहिरेर खाएको हो भन्छ भनेर अचम्म पो गर्छन्। म त साह्रै टेन्सन भए, के भन्ने के नभन्ने है।
आमा त्यस्तो सम्मान भएको भाउजूले त्यस्तो सम्मान भनेको कहाँ चिसोमा बसेको हो?
के बसेर है भन्दैन, भिजिहाल्नु लुगा नि।
चप्पल ओछ्याएर बस्नुपर्छ। अनि भाउजूले त्यस्तो सामान भन्दा अनि दाइले त्यस्तो भन्नु भएपछि अनि अब आउनु भएपछि के गर्नुहुन्छ रे त अनि दाइले? अनि
अब के गर्ने खोइ, अब डिभोर्सै दिने त होला नि, अरू के छ र विकल्प केही छ र? अब आइमाईले चाहेपछि जे पनि भयो, गलत कुरा पनि सही भयो, अब त्यही त हो नि। म त साह्रै टेन्सन भयो, बा आमा नि बेलैमा मरेर गइहाले। अब
सुन्न त सुनेको थिएँ रामेसँग लागेको छ रे भनेर, अनि हो होइन आफ्नो आँखाले देखाएको छैन, अनि मान्छेले
त्यही हल्ला गर्छन् त नि, अरू अरूबाट पनि सुनेको थिएँ। अब प्रमाण केही छैन, अदालतले प्रमाण खोज्छ भनेको भरमा हुन्न।
त्यही त,
उसले अब दुनियाँभरको के के हुन् के के हुन्, अब दाइ रिसेको बेला बोलेका रेकर्डहरू गरेर राखिछन् रे। अब यता स्वास्नी केटोसँग गएर बसिछ भन्दा कुन छोरा मान्छे रिसेर कुनले मुख छाडेर गाली गर्दैन त भाइ, जसले नि त गर्छ नि होइन त। अनि यस्तो दोसाँधमा पारिछे, मेरा मान्छे ठाउँमा छन्, म तँलाई जे नि गर्न सक्छु, तँलाई रोडमा ल्याइदिन्छु भन्छ अरे, मार्ने हो कि भन्ने पिर हेर त, सम्पत्ति लगेर गए त बरु जाओस् भन्, मार्ने हो कि भन्ने पिर।
त्यही त।
आजकल कस्ता कस्ता घटना घटेछन्।
ल म त त्यस्तो अलिअलि चाहिँ सुनेको थिएँ। अनि तपाईँ उसमा के अरे
अलि ध्यान दिएर यसो याद नगर्न नि हो, अलि ध्यान दिएर सुन्ने बुझ्ने गर्नु न, केही केही प्रमाण भेटियो भने राखिदिनु, भोलि अदालतमा पेस गर्न पनि त काम लाग्छ नि त।
राम्ररी बोल्दैन के, अलि ठिनिक ठिनिक पारेर हिँड्छ हौ।
ए त्यही त घमण्ड के, दाइले महिनाको 1-1.5 लाख पठाइदिएको थिएँ। अनि त्यो मेरो दाइ फेरि लाटो हो कि केही न कामको, झगडा परिसकेपछि त किन त्यत्रो 1.5 लाख 1.5 लाख पठाइदिन्छ नि त्यो एउटी स्वास्नीलाई मात्रै हो कि नै भन्नु त, आफ्नो राख्न पर्छ नि, एक रुपियाँ राखेको छैन कि उसले त।
त्यही त भनेको हो। मैले पनि के अरे कहिलेकाहीँ यसो बाटोतिर भेट्ने बेलामा बोल्न खोज्छु, ठिनिक ठिनिक पारेर हिँड्छ, अनि नभेटे नि जस्तो लाग्छ, अनि किन यसरी रिसाएको होला भन्ठानी कुरा त्यहाँसम्म पो पुगेको।
त्यस्तो आइमाई भाइ छ म त अझ
आउनु न हो आउनु कहिलेकाहीँ, अनि आफू पनि
अब आउँदिनँ नि आउन नि मन त लाग्यो होइन, तर पनि अब एकचोटि दाइले नि गर सम्झाइ बुझाइ गर्दैन के भन्छ त्यही नि बुझ त भने हन। अब फेरि दाइ आउने बेला आउँछु नि भने कि दाइले, अनि फेरि दाइ आउनु हुने बेला फेरि दुइटा लडाभाती गरेर मारामार र मरामर गऱ्यो भने क्यार्ने हो फेरि। अनि मैले के सोचेको छु भन्दा दाइ आउनुभन्दा 1-2 दिन अगाडि आएर वहीँ बस्छु, अनि बसेर अनि दाइ आएपछि कुराकानी गरेर मिलेसम्म मिलाइदिन्छु के अरे। अब जे भयो नि लडाभाती गरेर नमरुन् भन्ने कुरा कि भाइ, कस्ता कस्ता ठाउँमा कस्ता घटना घटे अनि डराउन परेन त भाइ।
त्यही त भन्ने, अब आउनु अनि यसो विचार गर्नु कस्तो छ, अनि सकेसम्म त मिलाएर राख्नु पर्यो नि हामी।
म त सम्पत्ति त दिन मन लागेन भाइ भन्ने हो भने अब आफ्नो दाइको सपोर्ट गरी भाउजूको उ गरी भन्ने जस्तो मान्लान् मान्छेले, तर पनि कहाँ दिन मन लाग्छ त दाइको त्यत्रो जिन्दगीभरिको कमाइ एक रुपियाँ जम्मा छैन, त्यो बाबुबाजेको पालाकोमा भएको त्यो एउटा घर र घडेरी उसलाई दिएर मेरो दाइले चाहिँ के गर्ने लु भन्नु त।
त्यही त, धेरै सोझो भएको पनि काम छैन रहेछ के।
अह सोझो केही न कामको, त्यत्रो झगडा परेर उसले डिभोर्स दे डिभोर्स दे भन्दा भन्दा नि फेरि खुवाइ खुवास पैसा पठाइदिने के भाइ, नपठाए हुन्न, मागे के मागे छेरे के।
कस भन्न चाहिँ पहिल्यैदेखि भन्नुभएको रहेछ। ए त्यसो भए त अब सकेसम्म दाइ आउनु भएपछि मिलाउने सबै एक दुईजना मान्छे राखेर, अनि अब मिल्दै मिलेन भने के गरौँ त अब।
खै उनी कहाँ कति घमण्डी छिन्, कति घमण्डी छिन्, कहाँ मिल्छिन् र।
मैले कहिलेकाहीँ यसो मेलापात जाँदाखेरि नि यसो सन्ध्या दिदी के छ खबर भनेर सोद्धा नि, ओहो मैसँग मात्रै पैसा भएको जस्तो, मैसँग मात्रै म मात्रै राम्री गरेर हिँड्थ्यो, ठिनिक ठिनिक पारेर हिँड्थेँ। अब त्यस्तो कुरा चाहिँ हल्का फुल्का चाहिँ सुनेको थिएँ, तर अब
त्यो त त्यस्तै छ के, त्यही पैसाले मत्तु भयो कि माइतमा खाना लान्न पनि देख्न पनि नपाकी, अनि यस्तो हुँदो रहेछ क्या, नहुने कि छोरी दाला भाता परी उम्लेर मरी भने जस्तो हुँदो रहेछ फेरि।
त नि त्यस्तै भए अब के गर्नु।
ए
गफ गर्दा गर्दा हेर्नु है रात पो परिसकेको रहेछ, आमा 6 बजिसकेको रहेछ। अब आउँदै गर्नु है नानी।
आउँदै त अब त्यही बेलामा आउँछु कि, त्यही बेलामा भेटौँला है।
ल हुन्छ।
हुन्छ, म नि घाँसको भारी पुऱ्याउँछु, खुसी लाग्यो है तपाईँलाई भेटेर पनि।
अब यही बाटो जाने हुन्छ कि यताबाट जानुहुन्छ?
म त यतापट्टि जान्छु नि माथि पर घर।
ल त्यसो भए त ढिला भयो, गएको है त।
ल ल ल राम्रो जानु है।
हस् हस् हस्।
अनि मासतिरै गएर काट्दै ठडिन पर्यो, के गर्ने, अरूले नि यस्तो भन्छन्, हावा नचली पात त हल्ले होइन, कोही न कोहीसँग त लागेकै छ त। तर के गर्ने, परमार छैन, मेरो दाइ डुब्ने भयो चुर्लुम्म लाएर के गर्ने। कस्ती असत्तरी पापिनी आइमै परिचय भने नि, त्यो त मरोस्, त्यसलाई त कोराएर त्यो डाम्नी त।
हेर मकै पनि सुकेर कस्तो भएको थियो, पानी आएर बल्ल अलि हरियो भयो। यसो साग फले कि भनेर बारीतिर आएको रहेन रहेछ केही पनि। ल कसले फेरि फोन गर्यो त है मलाई, त्यही रामेले फोन गरे होला। आमा रामेले त होइन रहेछ त, पानी पनि आयो, बारीमा साग टिप्न आएको होइन। यो त विदेशबाट बुढाले पो फोन गरे जस्तो छ हौ। किन गर्यो कुनी मुर्दारले, के गर्नलाई न्यु खोजिरहन्छ। हेलो अँ भन, किन फोन गरिस्? के गर्ने हो र, तेरो ढिकुरो कोरेर बसेको छु। केही सुन्न बाँकी थियो धन्न भनिस्। कहिले आउने होस्, छिटो तुरुन्त आइजा। छिनोफानो त गर्न पर्यो, जहिले मलाई आरोप लाएको छ, जहिले मलाई आरोप लाएको छ, जहिले मलाई आरोप लाएको छ। तँ चाहिँ विदेशमा सत्य सावित्री भएर बसेको होलास्। तँ त्यहाँ के रे? मलाई तेरा तिनी दस थरी कुरा सुन्नु छैन। भन कहिले आउँछस्? छिनोफानो गर, हुन्छ भने हुन्छ, हुन्न भने हुन्न, वार्की पार गर। आजसम्म तेरै घरमा बसेको छु, तेरै सिन्दुर पोते लाएर बसेको छु, तेरै घर कुरेर बसेकी छु क्यारे। अन्त गएकी छैन, अन्तसित कि आएर जिम्मा लाउन सक्नु पर्यो, नत्र मेरो पाउनु पर्ने दे, तेरो पाउनु पर्ने गर, छुट्टे मसँग बस्नु पनि छैन तँसँग। तुरुन्त घर आइज, कहिले आउँछस् भन्। तैँले देखाछस्? तैँले दुनियाँका कुरा सुनेर मलाई आरोप लाउने? तँ चाहिँ विदेशमा के के गरेर बसेछस्? तँ चाहिँ सत्य सावित्री भएर बसेछस् विदेशमा? तँ चोखो छस्? तँ कस्तो होस् भन्ने कुरा हामीलाई पनि राम्रोसँग थाहा छ। अरू मलाई नि दायाँ बायाँ कुरा नगर, आउँछस् कि आउँदैनस्? आउनस् भने तेरो घरको सबै भाँडा कुँडा लठी पोठी सबै लिएर हिँड्छु म। मैले सुझाव दिइराखेको छु, पछि यस्तो गरिस् भनेर नभनेस्। यसै मन छैन उसै मन छैन, किन जबरजस्ती टाँसिने हो र? छुट्टेकै राम्रो, अलग अलग भएकै राम्रो। भन कहिले आउँछस्? तुरुन्त आइज, म तेरो प्रतीक्षामा छु। आइज, कानुनी रूपमा छुट्यौ, पाउनु पर्ने पाम्ला, नपाउने नपाम्ला, लु आइज। ए तेरो के हिसाब किताब हो र? तेरो के हिसाब किताब दिनु पर्यो मैले? तैँले हिसाब किताब खोज्नु पर्ने? लास शर्म हराएको तेरो स्वास्नी हो, तेरो घरमा बसेको छु, तेरै खाएँ, कसको खाएँ मैले? लु कहाँ गएर मुद्दा हाल्छस्? कतिको मुद्दा लाग्ने रहेछ? मेरो स्वास्नीले मैले पठाएको पैसा खाइ भनेर मुद्दा हाल त जा। काहीँ नभएको। तँ कहिले आउँछस् मलाई त्यति मात्रै थाहा छ। तँ धेरै नेपेर नेपेर गरिस् भने तेरो आधी अंश लिएर हिँड्ने औकात छ ममा, त्यतिसम्म छ, बुझिस्? यति मात्रै मलाई थाहा छ। तँ कहिले आउँछस्? तेरो आधी अंश लिएर हिँड्न सकिन भने मेरो मुखमा थुक देलास्। के सम्झेको छस् तैँले? त्यत्तिकै चान्चुने नसम्झे मलाई, म पनि लुरे लारे केटी होइन। तेरो हड्डी घोटेर भए पनि यो सम्पत्ति लिएर जान्छु, याद राख। तँ तुरुन्त आइज। ल राख्दे म फोन। ल अझ मसित त्यस्तो कुरा गर्दो रहेछ, अझ हिसाब किताब, त्यसलाई हिसाब किताब। मलाई कस्तो कस्तो व्यवहार गरेछ भने तँलाई मैले सुख लिएर बस्न दिम्ला। स्वाद डिभोर्स हाल्ने हो, अंश ल्याउने हो, लिएर हिँड्ने हो आफूलाई मन परे मान्छेसित। केटा मान्छे बौलाएपछि आफ्नो सत्यानाश हुन्छ भनेर सम्झे हुन्छ। थाहा छ आइमे मान्छे त के छ र, जता गए पनि आफ्नो एक दोख गरेर खान सक्छ, हिम्मत छ ममा। यसलाई त मैले त्यत्तिकै छोडुला र।
उफ, गर्मी भएर हिँड्नै गाह्रो भयो। नजिकको माइती भन्यो के रे, अब नजिकको भनेर नि के गर्ने, फर्केर आउन मन नै छैन भाउजूको व्यवहारले। अब जे जस्तो भयो नि दाइले सिन्दुर हालेर ल्याएपछि भाउजू हुन्। अब बाहिर बाहिर जसले जे जे भनेर जे जे गरेर हिँडे नि, आजसम्म मेरो दाइको घर कुरेरै बसेछिन्, उनै भएको भएर अब घरको ढोका खुल्ला खाके रे। अब एकपटक त्यही नै यसो सम्झाउन पर्यो। अब दाइ नै आउँछु भन्नुभयो, अब यस्तो नगर्नु, जहाँ गयो नि उस्तै हो, अब मिल्नु भनेर सम्झाउँछु। अब बाहिर जे जे गरेर हिँड्यो नि आफ्नो आँखाले देखिया होइन, अब भित्री कुरा के हो कसलाई थाहा र, सम्झाएर सम्झिएर बसिदिए चाहिँ राम्रै हुन्थ्यो के रे। खै अब के पो। ए राजु दाई नमस्कार, आराम हुनुहुन्छ दाई?
नमस्कार। ठिक छु बहिनी अहिलेसम्म त।
ए म तपाईँलाई भेट्न पाएँ भन्ने सोचेको थिएँ, बाटोमै भेट हुनुभयो त।
भन्नु न
अब गाह्रो पिरो त नमान्नु होला दाई, अब मैले देखेकै कुरा त होइन, यसो गाउँतिर सुनेको भएर भनेको, अब रिसिनु होला, मन नि दुख्ला। अब के हो होइन भने त राम्रै भयो, होइन भनेकै सुन्न पाऊँ भन्ने नै छ हामीलाई नि। अब हो भने पनि अब अन्जानमा गल्ती भयो, अब स्वीकार गरौँ यो गल्तीलाई, अब जति बिग्रो बिग्रो, अब बिग्रिन नदिउँ भन्नेतिर लागौँ भन्ने कुरा हो।
के भन्नु खोजे हो, सिधै भन न।
अब यसो गाउँतिर अब यसो हल्ला सुन्दाखेरि अब तपाईँको र उता हाम्रो भाउजूको केही केही सम्बन्ध छ कि भित्री रूपमा भन्ने कुरा गर्दा रहेछन्, त्यही भएर भाउजू उता दाइसँग रिसिने झर्किने फर्किने गरेको हुन् भन्ने कुरा गर्दा रहेछन्। अब के हो कुरा त अब।
खै के भन्नु, अब रिसाउँ भने पहिले नरिसाउनु भनिहाल्यौ, अब नरिसाउँ कुरा तिमी यस्तो इँड्यौँ गर्छौ। अब आफ्नै छोरी नखरमाउली, हामीलाई के को दोष भने जस्तो। त्यो पनि भाउजू जोसँग नि हाँस्य बोल्छ हिँड्छ, मलाई मात्रै के दोष लाग्छ? मसँग मात्रै हाँस्ने बोल्ने होइन त।
त्यस्तो त होइन, त्यही पनि अब तपाईँसँग अलि भित्री रूपमै छ कुराकानी भन्छन् त, अब के हो, हावा नचली पात त हल्लिएन होला भने जस्तो लाग्छ एक मनले। अब
अब भन्नेको चाहिँ पछि लाएर हुन्छ, कागले कान लग्यो भनेर चाहिँ कागतिर दौडिने कि आफ्नो कान छाम्ने हो र?
कान त कानै छाम्ने हो के रे, भाउजूको व्यवहार नि त्यस्तै नै छ त नि फेरि। अब कान छामेर साध्य नलाग्ने भरै अब
त्यो नै भयो भने अलिक उत्ताउली छ त, अनि तिमीले देखाएको छ त मसँग मात्रै होइन त ऊ गफ गर्ने, उसको बानी व्यवहार त्यस्तै हो।
त्यो त त्यस्तै नै हो।
तिम्रो भाउजू पनि बाटोमा भेट्दा कहिलेकाहीँ झाँक्ने जिस्किने गर्थिन्। तिम्रो दाइको घरबार बिग्रिन्छ भने त्यो पनि नबोलिदिउँला।
अब हाँस्ने बोल्ने मात्रै भए त गाउँमा किन त्यत्रो हल्ला चल्थ्यो र? अब दुई तिन पालि त तपाईँ मेरो घरबाट फुत्तै फुत्तै बिहानै निस्केर हिँडेको दुनियाँले देखेकै छन् भन्छन्। अब कता कता होटेलतिर पनि जानुहुन्छ अरे, अब दाइको कमाइ पनि हिनाबिना भइगइसक्यो। अब तपाईँ छोरा मान्छे हो, बुझ्न पर्ने हो के रे?
अब यो दुनियाँको कुरालाई दुनियाँले भनेको कुरालाई लिएर मसँग निहुँ नखोज नानी। मैले कसैको पैसा पनि खाएको छैन, मैले कसैले लिएर हिँडेको पनि छैन। त्यत्तिकै अर्काको कुरा सुनेर मान्छेको इज्जतमा दाग लगाउने कुरा गर्न आउनु तिमी?
के इज्जतमाथि दाग लाउने हो र भएको कुरा भन्दा नि? तपाईँले किन यत्रो उमेरसम्म घरबार नगरी बस्नु भएको त?
मैले गरिनँ त, मेरो स्वादको कुरा हो, म एक्लै हिँड्न सक्छु, अब पनि एक्लै हिँड्छु म, कसैको नभए।
अब एक्लै हिँड्न सक्ने भए अर्काको स्वास्नी चाहिँ के खान बिगारेको त, त्यही विदेशको पैसा देखेर?
ल धेरै निहुँ नखोज, अर्का बाटो बाटोमा इज्जत लिने काम नगर, तिमी खुरुक्क घर जाऊ। मलाई बिहा गर्नु पऱ्यो भने कन्या केटी पाउँछु नि, त्यो अर्काको थोत्री स्वाइँ लिएर हिँड्नुपर्छ?
ओहो, त्यही कन्या केटी पाएको भएर त अर्काको,
हाकिम जे भने हाकिम हो क्या हाकिम, जाऊ चुप लाएर घर, निहुँ खोज्ने होइन मसित।
त्यही कन्या केटी पाएको भएर अर्काको भाउजू बुहारी हेरेर हिँडेको होला होइन?
खालि तेरो भाउजू हाँसी बोल्छ त मैले के रुँदै हिँड्नु तेरो भाउजू देखेर बाटोमा? चुप लाएर जाऊ। मान्छेको बाटोबाट इज्जत लिएको छ। अब बिना प्रमाण नपुर्याइकन केही नै बोल्ने होइन, मान्छेको प्रमाण पुर्याएर भन। यसरी बाटो बाटोमा बिना प्रमाण मान्छेलाई बोलेर बेइज्जत गर्दै हिँड्यो भने तिमीलाई म पुलिसमा पुऱ्याइदिन्छु।
दुनियाँले देखेकै छन् के कुराले जित्न पर्यो र।
कुराले जिते होइन, तिमी प्रमाण पुऱ्याउ न, कता शिर कता पुछार थियो त्यो सबै प्रमाण पुऱ्याएर ल्याऊ, अनि बिहोर्न पनि तेरो भाउजूलाई म बेहोर्दिउँला।
अँ त्यही बुढो कन्ने बसेको पनि त्यही मेरो भाउजू बेहोर्नलाई बसेर मरेको हैछ नि डाम्नो।
धेरै ठुलो कुरा गर्ने होइन।
रिस पो उठ्छ म त, नसम्झाएर सम्झिने हो न भनेर लाग्ने हो।
बढी बढी बोले
उता भाउजू भने कि त्यसै चुरु चुरु। अब यो त छोरा मान्छे भएर नि उफ्रु उफ्रु पऱ्यो माने, त हाम्रो भाउजू भने कि चाहिँ के को आधारले त्यति भाती उफ्रु उफ्रु परेको होला? छोरी मान्छे पहिलो घरबार बिग्रेसी पहिलो जस्तो दोस्रो हुन्न। भोलि यसले लगेर नि कन्ने केटा बुढो भए पनि आफू घरबार भएर त्यस्तो बुढी भएको आइमाई के हुने हो कसो हुने हो, केही कुराको शुद्ध बुद्ध नभएको भोलि कुकुरले नपाउने दुःख पाउँछ अनि होस आउला नि।
ए बस्दा बस्दा झ्याउ लगाइसक्यो। यो रामे पनि कतिखेर आउने हो कुन्नी, घरि पानी आउला जस्तो गर्छ, घरि घाम लाग्ला जस्तो गर्छ। झन् छिटो छिटो बजार गएर आउनु पर्यो भनेको कति कुर्नु हौ मैले त। होइन, जेमा पनि मैले मात्रै कुर्नु पर्ने के हो? कतिखेर आऊ
आइसक्यो त, कति गन्धन गरे तिमी
ल, कति बेर म कुरिसकेँ, कति ढिला गरेको तपाईँ?
भनेको। यहाँ फेरि यहाँ आइपुग्ने बित्तिकै बाइक पङ्चर भयो, यसै ढिला भयो त्यसले गर्दाखेरि।
अँ
अनि फेरि तिम्रो नन्द आएर त्यहाँ के के भन्दै थियो मलाई। अब बाटोमा
ला कहाँ नन्द रे, के भन्थे?
मैले देखेको त होइन, सुनेको कुरा हो। तपाईँ मेरो भाउसँग लाग्नु भएको अरे, मेरो भाउसँग तपाईँ नहिँड्नु, अनि दाइ आउँदै हुनुहुन्छ नि भन्छ।
अँ हामी त्यस्तै भनी। हुन त हो, दाइ आउँदैछ देखिहाल्यो भने त फेरि हाम्रा काम चौपट हुन्छन्।
हो त,
हुन त नन्दले भनेको कुरा पनि ठिकै हो। अब यताको यहाँ डिभोर्स गरेर अंश लाने भनेर कत्रो प्लान छ, फेरि भोलि आएर बजार हिँड्ने देख्ने, यो गरे त्यो गरे देख्ने भने त प्रमाण भेट्यो भने त अनि यताको अंश न संश हुन्छ,
के गर्ने त भन न त भन।
चौपट हुन्छ काम। फेरि नन्दले भन्यो भने ठिकै हो, सुझाव राम्रै दिएको हो, दाइ आउँदैछ नि त विदेशबाट।
हो मेरो घर नबिगारिदिनु, मेरो दाइ भाउजूको अब मिलेर बस्छन्, म मिलाउँछु भन्दै थिएँ त्यसले। अनि म चाहिँ रिसाएर तेरो
त्यही त। अब हेर्नु आज बजार नजाऊँ, आज एक दिन बजार नगएर के भयो र, भोलिको दिन त हामी सँगै बजार जाने हो। यसरी डिभोर्स गर्छु, त्यो आउँछ, सबै आफ्नो सम्पत्ति लिउटी बुटी बार्छु, डिभोर्स गर्छु, त्यहाँबाट सधैँको लागि यसरी बजार हिँड्ने हो, खुसी नै खुसी हुने हो।
केही न केही भइहाल्छ नि।
ए हाम्रा कस्ता खुसीका दिन आइरहन्। के लाग्छ तपाईँलाई?
मलाई पनि त्यस्तै लाग्छ। म पनि तिमी जस्तो फुल जस्तै राम्रीसँग घुम्न पाएँ भने मक्कै छु नि।
म कति राम्री छु के है, तपाईँ फेरि कति नराम्रो आँडी घोप्टे जस्तै लाग्छ भाइ, तर राम्रै हुनुहुन्छ।
आमा हो र भने
कति नराम्रो मान्छेलाई मन पराएछु जस्तो लाग्छ कतिखेर काहीँ।
हो र,
अनि म यस्तो ब्युटिफुल छु,
छोडिदिन्छौ त मलाई?
छोड्दिनँ आमा, म त मरिहाल्छु। आज बजार नजाम, तपाईँ घर जानु, म पनि घर जान्छु। दाइ आउँदैछ अरे, त्यसको दाइले फेरि मलाई बजार घुमेको देख्यो भने त डिभोर्स पनि दिन्न, अंश पनि दिन्न है।
कत्रो प्लान गरेर चाहिँ बजार जाने भनेर आएको, तिमीले पनि मुडकै खराब गर्यौ। बरु अब छिटै भेट्ने ताजा पाजा मिलाऊ के।
साँच्ची तपाईँ अहिले जानु, म जान्छु। अनि सुन्नु न, त्यो नन्द भने एक्कासी कहाँबाट आइछ?
खोइ बाटोमा भेटेर मलाई अब चाहिँ म उताबाट आउँदै थिएँ, ठ्याक्क बाटोमा भेट भयो। मेरो घरमा बिगार, मेरो दाइ भाउजू घरमा बिगारिदिनु, मेरो दाइ आउँदै हुनुहुन्छ।
होइन त्यो नन्दले फेरि कहाँबाट सुनिछे हरेक कुरा कि त्यसले देखेर?
खोइ के थाहा, मैले त होइन कि होइन भनेर जितेर त्यसमा झगडा गरेर हिँडेको छु।
त्यही त भने। ल हुन्छ, अहिलेलाई छुट्यो, केही पिर नगर्नु। अब एकै शोक एकै भोक एकैचोटि लडामती हुन्छ, एकैचोटि छिनोफानो हुन्छ, यसै छ उसै छ, एक दिन किचलो पर्नै छ, किन ढिला सुस्ती, चाँडै गरौँ।
ल ल है त, ल ल ल बाई।
ल अहिले बजार नजाने है त, ल जानु है, ल बाई।
ढोका लगाएको रहेछ, कहाँ जानुभएछ त भाउजू? भाउजू भाउजू ए भाउजू, कोही छैन जस्तो रहेछ, कहाँ गएछन् त? म यसो फोन गरेर आउनु पर्ने रहेछ। हुन त अब यसो आउँछु भनेर आइहालेँ। कसले फोन गरेर फेरि ठ्याक्कै घर आइपुग्ने नि फोन आउने नि भयो, घरबाट हो कि के हो? दाइ रहेछ। हेलो दाइ नमस्कार, भर्खर आइपुगेछु दाइ। होइन भाउजू त घर हुनुहुन्न खोइ, कहाँ जानुभएको? घाँस सास काट्न जानुभएको कि कता जानुभएको खोइ? हुन्छ हुन्छ दाइ, म यहाँ भाउजूसँग कुरा गर्छु, अब सम्झाइ बुझाइ नि गर्छु, के रहेछ खास कुरो बुझ्छु नि। हजुर फेरि नगर्नु। कहिले? भोलि पर्सिमा आइपुग्नुहुन्छ? ल ल, अब बिस्तारै त्यस्तो आत्तिएर नि आउनु परेन के अरे, अब जे पर्ला टर्ला, अब के गर्ने त है। ल ल दाइ हुन्छ, ल हुन्छ, हस् दाइ ल। कहाँ गयो भाउजू नि? अब दाइले सम्झाइदिए भन्छन्, सम्झाइदिएर सम्झिने हुन् कि होइनन् भाउजूले, के भन्ने हुन्? टेन्सन भयो, गर्मी भयो छ, यहीँ पल्टिन पर्यो भाउजू, कतिखेर आउँछ उठ्न पर्ला।
ल होइन को सुतेको?
ए भाउजू नमस्कार,
नमस्ते।
सन्चै हुनुहुन्छ?
अँ सन्चै छु।
हेर्नु न म त यसो आएको, तपाईँ नहुनुहुँदो रहेछ, कहाँ जानुभएको थियो
ए बाहिर घाँस काट्न काममा गएको थिएँ,
घाँस काट्न?
बजार गएको थिएँ, अनि बजारबाट त्यहाँ गोठमा पनि पसेर आएको के,
ए सन्चै हुनुहुन्छ नि?
बजार जाने काम थियो। अनि सन्चै छ, तपाईँलाई पो के छ?
ठिकै छ मलाई नि, के कसो गर्दै हुनुहुन्छ?
के गर्नु, यी घर बस्ने, अब अरू केही छैन। दाइलाई विदेशबाट बोलाएकी छु,
दाइ नि अब हिँडिसक्नु भयो अरे के अरे, अब भोलि पर्सिमा आइपुग्नु होला।
हिँडिसके अरे, हिँड्ने त खबर थिएन, तर आउनु भनेर खबर चाहिँ गरेको थिएँ मैले।
ए अनि दाइले त के छुट्ने कुरा गर्छ भाउजूले, यस्तो उस्तो भन्छन्, के हो र खास?
अँ हो नानी, अब म त तपाईँको दाइसँग बस्न सक्दिनँ, म छुट्टिन लागेको, म डिभोर्स गर्न।
किन त्यस्तो हो र, के भयो र खास?
के हुनु छ र, जे हुनु त भइहाल्यो, अब भएको पनि केही छैन। अब म दाइसित नबस्ने निर्णय गरेँ।
किन दाइले केही गल्ती गर्नुभयो कि?
रात दिनको आलोचना लाउने, रात दिनको के के कुरा गर्ने, योसित बोलिस् त्योसित बोलिस्, ढिस्कानासित हिँडिस् फलानासित हिँडिस्, यो गरिस् त्यो गरिस्। अब म तपाईँको दाइसित बस्न नसक्ने निर्णय गरेर डिभोर्स दिन आऊ भनेर बोलाएको हो मैले। डिभोर्स दिन आउँदैछन्, म अब छुट्टिँदैछु।
त्यस्तो नभन्नु भाउजू, अब तपाईँहरू खासै सँगै नि हुन पाउनु भएन, अब त सँगै नभइसकेपछि नि अलिकति शङ्का गर्ने, सम्बन्ध बिग्रिने हुन्छ। अब दाइ नि नजानी गरेर आउनुहुन्छ होला, अनि अब दुईजना सँगै बसेर हेर्नु, सँगै बसेपछि टाढा हुँदा जसलाई नि शङ्का हुन्छ मायामा, अब सँगै भए जस्तो निर्धक्क हुन्न। अब एकैचोटि डिभोर्सको निर्णयमा चाहिँ नपुग्नु, अब सँगै बस्नु, अब सँगै बसेर नि कुरा मिलेन, झगडा भयो, कुटाकुट भयो भने त एउटा कुरा हो, नत्र भनेदेखि त्यस्तो नगर्नु।
होइन नानी, एक दिन होइन दुई दिन होइन, कति कराउँछन्, कालो खाइ सेतो हगिस्, दुनियाँ मलाई के के सम्म गरेका छन् मलाई मात्रै थाहाको छ के, त्यो तपाईँलाई के थाहा र? कति मलाई टर्चर देखान् भने त मेरो मनलाई थाहा। म त हेर्नु तपाईँको दाईसित मिलेर कुनै हालतमा पनि बस्न सक्दिनँ, बस्दा पनि बस्दिनँ, बस्नै पर्यो भने बरु म त मरिदिन्छु, तर अह म त डिभोर्स चाहन्छु।
किन त्यस्तो अमन चाहिँ किन पर्नु भयो कि तपाईँको बाहिर कहीँ त्यस्तो छ र केही?
केही पनि छैन, केही हुनु पनि परेको छैन। म तपाईँको दाईसित बस्न सक्दैन, मैले डिभोर्स मागिसकेँ, मलाई डिभोर्स दिउन्, आउन् तुरुन्त, कहिले आउँछन् घर, मैले पनि बोलाएको आइजा, तेरो र मेरो छिनोफानो गरौँ, अब एकअर्कामा हुँदैन पनि किन झ्याक झ्याक, आइजा भनेर बोलाएकी छु। आयो भने डिभोर्स गर्ने।
अनि
म त मरे पनि, म त मेरो ज्यान गए पनि तपाईँको दाईसित बस्दैन, त्यति हो कुरो।
कमाइ के अलिअलि राखिदिनु भएको कि?
के कमाइ हो र अलिअलि पठाइदिए खाइयो।
त्यत्रो महिनाको 1-1.5 लाख पठाउनुहुन्थ्यो त।
एक डेढ तपाईँले देख्नुभएको थियो यति पठायो भनेर।
पहिला पहिला देखेकै हो, अब पछिल्लो क्रममा नि दाइले अब कमाइ त्यति नै हो।
अब भाउजू कहाँबाट राम्रो हुन्छ त? तपाईँलाई त तपाईँकै दाई राम्रो हुन्छ नि।
नराम्रो त मैले हजुरलाई भने छैन, अब के कुरामा चित्त नबुझेको हो भन्नु। अब
मलाई बस्न मन लागेन, रात दिनको टर्चर यो त्यो शङ्खा बढी गर्ने, त्यही भएर मलाई बस्न मन लाग्दैन।
जहाँ गयो नि उही हो भाउजू, हेर्नु भाग्य फेरिने होइन, दैलो फेरिने हो। दैलो फेरिए जस्तै भाग्य फेरिए त हुन्थ्यो, अब दैलो मात्रै फेरेर नि अर्थ छैन। अब उसलाई छोडेर अर्कोसँग गर नि अर्कोले सँगै गर्दैन, केही भन्दैन, माया गर्छ भन्ने ग्यारेन्टी पनि केही छैन। त्यही भएर
अर्कोसित त्यस्तो गइहालु हिँडिहालु भन्ने सोचले यो गरे पनि होइन। म तपाईँको दाइसित मैले एकचोटिको कुरा कतिचोटि भन्नु, म डिभोर्सको निर्णयमा पुगिसकेँ, अब मैले कुरा बदल्न सक्दिनँ। अब कहिले आउँछ आउन्, म डिभोर्स गर्ने हो, त्यति हो, मलाई थाहा छैन अरू कुरा। म बस्न सक्दिनँ, एक बस्न सक्दिनँ, दुई बस्न सक्दिनँ, तिन बस्न सक्दिनँ। यस्तो कुरा यो दाइको कुरा लिएर मसँग झगडा नगर्नु नानी, म बस्न सक्दिनँ। मैले यही यो कुरा लास्ट निर्णय गरेको छु। दाइ आउँछन् डिभोर्स गर्छु, पाउनु पर्ने रहेछ भने पनि पाउँछु, कानुनले होइन तैँले केही पनि पाउँदिनस् भने पनि म केही पनि पाउँदिनँ, तर म बस्दिनँ। कुरा यही हो।
के हो के हो खै, अब मैले नबुझ्या हो कि दाइले नबुझ्या हो कि भाउजूले नबुझ्या हो कि भनेको कहिले मान्दैनन्।
मकै पनि यत्रो पारिसकेछन्।
ए दाइ नमस्कार, आइपुग्नु भयो?
ए बहिनी नमस्ते, आइपुग्दै सब्जी केलाउँदैछस्?
साग
के छ अनि खबर खाबर सन्चै छस् बहिनी?
ठिकै छ। म त अस्ति आएर बसेछु, यी बसेको बसेँ, तपाईँलाई कुरेर बसेको, खै बसेको बसै भएँ।
म आएर मलाई भेटेर मात्रै जाने हिसाबले। अनि खै त भाउजू चाहिँ
भाउजू भित्र हुनुहुन्छ, बोलाइदिनु।
बोल नि त, किन रहेछ के रहेछ कुरा गरौँ।
झगडा सगडा नगर्नु नि, फेरि शान्त हिसाबले सोध्नु के, झगडा गरेको राम्रो नगर्नु हो।
अलिक टेन्सन भइरहेछ, अब हेरौँ न कस्तो के भनिदिरहेछ, अब कुरा बुझौँ त्यसको।
जे जे टेन्सन त हुन्छ, तर झगडा नगर्नु के। अब जे जस्तो भयो नि अब मिलेरै गरेको राम्रो सबै कुरा होइन। भाउजू भाउजू
हजुर
आउनु त एकछिन आउनु न, दाइ आइपुग्नु भयो कि,
के भयो र?
अनि सन्चै छौ?
अँ सन्चै छु।
बस्नु न, आउनु यता, यहाँ बस,
किन ठुसुक्क परेको छौ त, किन के भयो?
किन ढुसुको पर्नु पर्यो र?
अनि मलाई पनि हतार हतार विदेशमा भएर काम गरिरहेको मान्छेलाई हतार हतार बोलायो,
काम भएर बोलाएको, त्यतिकै कसले बोलाउँछ र?
काम हुँदै मात्रै बोलाइन्छ त आफ्नो पहिल्यै। माया दया छैन क्या तिमीसँग म प्रति? लु भन नि त, किन बोलाएको के रहेछ बुझौँ कुरा।
म तपाईँसँग बस्न सक्दिनँ, मलाई डिभोर्स दिनु, त्यही भन्नलाई बोलाएको हो मैले।
के अरे? अनि कुन मुखले त्यस्तो भन्न सकेको तिमीले?
म तपाईँसँग बस्न चाहना छैन, बस्दैन मसित, म तपाईँसँग जिन्दगी जाँदैन भन्न पाइँदैन। मलाई डिभोर्स दिनु, कानुनी रूपमा छुटकारा दिनु, बस्दिनँ म तपाईँसँग।
बस्दिनँ भनेर मात्रै हुन्छ? तिमीलाई मैले हिजो आँगन पोलेर 100-150 जना मान्छेको अगाडि आँगन पोलेर तिनीहरूको अगाडि सिन्दुर हालेर तिमीलाई ल्याएको, के कारणले तिमी बस्न सक्दिनौ?
होइन सिन्दुर हाल्दैमा बिहे गर्दैमा हुन्छ र? जबरजस्ती को बस्छ र बस्दैन भने सक्यो त।
कारण के छ त? मैले मबाट के कम्ती भयो तिमीलाई?
जे कम्ती भए पनि जे भए पनि म तपाईँसँग जिन्दगी काटेर बस्न सक्दिनँ, मलाई डिभोर्स दिनु।
कारण भन अनि डिभोर्स दिन्छु म। कारण भन, यो कारण चाहिँ के हो त?
बिस्तारै बोल्नु न, छिमेकमा सुन्नु,
के न के कारण
कारण चाहियो नि त, कारण बिना त्यत्तिकै हुन्छ त? यत्रो वर्ष मैले 12-15 वर्ष बसेर कमाएको पैसा तिम्रै यही हातमा पठाइदिएको हो कि होइन मैले?
पठाए त के हो त? खाना पर्यो, लाउन पर्यो, तिम्रै घरमा बस्या थिएँ, तिम्रै सिन्दुर पोतेमा बस्या, तिम्रै घरमा बसेको, अनि खानु परेन के?
त्यो पैसा
स्वास्नीले खाएको हिसाब किताब गर्ने कस्तो नामर्द हो तपाईँ?
त्यत्रो पैसा एउटा कति जम्मा अहिलेसम्म हिसाब गर्ने हो भनेदेखि 2-3 करोडको भइसकेको हुन्छ।
2-3 करोड, 1 करोड पठाउने, 2 करोड भन्ने, 4 करोड भन्ने, तपाईँको यही बानीले छोड्न लागेको हो मैले, यस्तै नभएका नभएका कुरा बोलेर।
त्यत्रो पैसा चामल किनेर भात खाँदा मात्रै सकिन्छ त्यत्रो पैसा।
मलाई अरू कुरा नयाँ बायाँ थाहा छैन है, मलाई यो डिस्कस नगर्नु। तपाईँ विदेशबाट आउनुभयो होइन, मैले बोलाएको थिएँ आउनुभयो, मलाई मलाई कानुनी रूपमा डिभोर्स दिनु।
म डिभोर्स दिन्छु, तर मलाई पनि त्यो पैसा मलाई त्यहाँ थुपार्नुपर्छ, तिमीले मलाई निकाल्नुपर्छ पैसा।
पैसा त एक रुपियाँ पनि छैन, एक रुपियाँ पनि छैन पैसा।
तिमीले कि बाहिर कोही मान्छेसँग बिहा गरेर जान आँटेको छौ भने छुट्टै कुरा, म तिमीले टिको लाएर पठाइदिन्छु, नत्र भने मलाई त्यो पैसा चाहिँ मलाई थुपार्नुपर्छ।
कोसित जान्ला तपाईँले देख्नु भयो?
कति ब्याङ्क ब्यालेन्स गरेकी छौ?
कति न कति, एक रुपियाँ छैन। कहाँ गएर कानुनमा हाल्नुहुन्छ स्वास्नीलाई पठाएको सकियो।
भात खाँदा मात्रै सकिन्छ त्यो पैसा? यी खेतीबाट आएको त्यत्रो धान चामल चाहिँ कहाँ गयो?
तपाईँले दुःख गरेको थियो छैन भनेपछि छैन, पैसा सक्यो, मलाई डिभोर्स दिनु, हिँड्नु आजै हिँड्नु, अहिले हिँड्नु, मलाई डिभोर्स दिनु।
अझ ठुलो कुरा गर्छौ तिमी।
भाउजू त्यस्तो नगर,
डिभोर्स दिनु थियो भने हिजो तिमीले किन बिहा गर्छु भनेर प्रस्ताव राख्यौ? फेरि
अब भइगयो नि त, अब डिस्कस गरेर फाइदा पनि छैन। अब भाउजू बस्नै नसक्नुहुने भने उ गर्नु न गर्नु
अहिले आएर तिमी त्यस्तो कुरा गरेर पाउँछौ?
मलाई थाहा छैन तपाईँको स्वालले पठाउनु भयो, त्यो त खाना लाउनलाई पठाएको होइन। तेरो घरमा बसेर खाना लाउन नपाएदेखि के बस्नु त? जब 2-4 लाख के पठाएको थियो फुर्ती धेरै, त्यो यस्तै बानी बेहोराले गर्दा तँसितको जिन्दगी जान्न भनेर मलाई डिभोर्स खोजेको। छिटो डिभोर्स गरेर हालिहाल।
डिभोर्स तिमी हाल नि, तिमीलाई चाहिएको डिभोर्स, मलाई चाहिएको छैन, म किन हाल्ने?
मैले किन हाल्ने?
तिमी गर हाल हाल, म आउँला जहाँ लान्छौ ती, तर मेरो पैसा चाहिँ मलाई थुपार्नुपर्छ।
मलाई अरू दया माया छैन, गएर डिभोर्स कागज हाल्ने, यो घर आदि चाहिन्छ मलाई।
म दिन्न, म दिन्न।
दिन्न रे, अझ लाज लाग्दैन?
डिभोर्स दिनुपर्छ, तिमी निक्लेर जाऊ। म डिभोर्स म दिन्न, म डिभोर्स दिन्न, म डिभोर्स दिन्न।
किन निक्लेर जाने म? के गरेको छु र निक्लेर जाने? मलाई डिभोर्स दिन पर्यो, यो घर फ्याँक्छु मैले, कानुनले फ्याँक्दिने हो।
तिमीलाई चाहिएको मैले मागेको हो र तिमीले माग्दा मैले दिने? म दिन्न।
छिटो गरेर डिभोर्स हालिहाल, मलाई थाहा छैन अरू।
तिमी हाल, तिमी हाल, गर, तिमी हाल, तिमी हाल, तिमी हाल।
मलाई धेरै नौटङ्की नदेखाइरह, म तिमीसँग जिन्दगी बिताउन सक्दिनँ। जिन्दगी बिताउन नसक्नेसित किन बस्छौ के?
होइन दाइलाई त
तिमी
यदि सुन्नु न, अब जिन्दगी बिताउन सक्नुहुन्न, दाइ मन पऱ्यो होइन, अब दाइले अहिलेसम्म कमाएको पैसा त हाल्नुभयो आफ्नो ठाउँमा छ। अब के हिंसा भयो कि तपाईँलाई दाइले कुटपिट गर्नुभयो भने नि परदेशमा हुनुहुन्छ, अब महिनावारी पैसा नि पठाउनु भएकै हो,
के मानसिक टर्चर पनि दिइन्छ नि, के पिट्ने र आएर शरीरलाई कुट्न मात्र पर्छ र के छ भनेर मात्रै थाहा छ।
के मानसिक टर्चर दिनुभयो त नि? त्यसो भएदेखि न यो घर सम्पत्ति घर चाहिँ किन माग्नुहुन्छ त? दाइले पनि त जिन्दगी हाल्नु पर्यो, यत्रो वर्ष परदेशको कमाइ त सबै लिइसक्नुभयो।
म पनि त उसको स्वास्नी भएर बसेँ नि अहिलेसम्म, उसको स्वास्नी भएर बसेँ, दुनियाँले फलानाको स्वास्नी भन्छन्, मेरो पनि त इज्जत गयो नि। म त यो घरमा आधी छोड्दिनँ, छिटो गरेर डिभोर्स हाल, आधी अंश फ्याँक्क पारेर डिभोर्स गरेर आफ्नो सुरले बस्छु।
हेर त बहिनी, यस्तो
बस्नु न त, अझै पनि के छ र, मिलेर बस्नु दुईजना, के बिग्रेछ?
बस्दैन म, अह, मेरो जिन्दगी जाँदैन, म आफ्नो स्वालले बस्दिनँ।
किन बस्नुहुन्न त नि?
मेरो कोही छँदा पनि छैन, कोहीसित म बिहे गर्न लाएको पनि होइन। म आफ्नो सुरले, मलाई यो घर आधी चाहियो, डिभोर्स गरेर हाल्नु पर्यो मैले यति।
म हाल्दिनँ, तिमी हाल गर।
त्यस्तो त नगर्नु के भाउजू, त्यस्तो के चाहिँ गर्नुभयो त नि दाइले तपाईँलाई त्यस्तो मानसिक टर्चर दिने?
डिभोर्स पेपर तिमी हाल, म हाल्दिनँ।
के भन्नुभयो भन्नु त?
तपाईँहरूलाई थाहा हुन्छ र घरभित्रको कुरा। यसले रात दिन मलाई कोसित बसिस्, कहाँ गइस्, एक रात पनि कहाँ हिँडिस्, के गरिस्, टर्चर दिने, के गरिस्, मेरो पैसा यो गरिस् त्यो गरिस्, मैले योसँग जिन्दगी जान्न भनेर मैले के अरे आफ्नो बाटो मोडेको हो।
अब बाटो मोड्नु भयो त, यत्रो वर्षको कमाइ त खाएर सिद्ध्याउनु भयो। अब यो
उसकै स्वास्नी हो, खाएँ
बाबुबाजेको पालाको सम्पत्ति चाहिँ किन लग्ने त यो छोड?
किन? म पनि उसको स्वास्नी भएको यत्रो बच्चामा बिहे गरेर लिएर आएको, यसले मलाई दुनियाँ आलोचना लाएर अहिले मलाई यो त्यो फलानासित बोलिस् ढिस्कानासित बोलिस् भने त यसको अंश त स्वाद लिएर जान्छु म, किन जान्न?
त्यति सजिलो पाइन्छ,
त्यसो भए तपाईँले अर्को बिहे,
हेरौँला भोलि बिहान कानुनले कसलाई दिलाइदो रहेछ।
त्यति सजिलो पाइन्छ? त्यत्रो पैसा महिनाको 1-1.5 लाख रुपियाँ पैसा पठाइदिएको, यत्रो वर्षको पैसा चाहिँ खोइ त,
हो
त्यसो भए तपाईँले अर्को बिहे
खाँदै मात्रै सकिन्छ त पैसा?
खाएँ,
गरेर पाउनुहुन्न, अर्को बिहे नगरी सिङ्गलै बस्नु,
गरौँ नगरौँ डिभोर्स गरेपछि त मेरो जिन्दगी हो नि, जेसुकै गरौँ,
अर्कोसँग जाने भयो घरको सम्पत्ति चाहिँ किन लिएर जाने त?
जाम नजाम त्यो त मैले अहिले सोचेको पनि छैन, जाम नजाम त्यो त मेरो इच्छा हो। उसले मलाई टर्चर दिएर, उसले मलाई मानसिक टर्चर, दुनियाँ टर्चर दिएर उसले मलाई यो त्यो योसित बोलिस्, योसित सुतिस्, योसित उठिस् गरेको भएर मैले डिभोर्स मागेँ।
डिभोर्स म दिन्न,
डिभोर्स मागेपछि आजसम्म उसको बुढी भएर बसिरहेको छु।
तिमी एक करोड गरेर गर्छौ भने गर,
मैले त्यत्तिकै किन छोड्ने, किन छोड्ने? स्वाद उसको आधी अंश लिएर जान्छु, उसले मलाई टर्चर दियो, आधी अंश लिएर जान्छु म।
भयो के भाउजू, शान्त हिसाबले बोल्नु
अह, म त योसँग त एक मिनट बस्दैन, एक मिनट एक सेकेन्ड पनि बस्दैन।
डिभोर्स पेपर म हाल्दिनँ, तिमी आफै गर हाल्छौ भने हाल।
लु डिभोर्स हाल्दैन, म आफै डिभोर्स हाल्छु।
म
हेरौँ भोलि आइमाईले जित्दो रहेछ कि छोरा मान्छेले, त्यो कानुनले मलाई दिन्छ कि दिँदैन। म गएर हाल्छु डिभोर्स, म गएर हाल्छु, म गएर हाल्छु।
ए दिन्छ,
तुरुन्त साइन गर्न आइज, साइन गर्न आइज त्यहाँ तुरुन्त भनिदिएको छु मैले।
आउँदिनँ म, आउँदिनँ म, आउँदिनँ, आउँदिनँ म आउँदिनँ।
भयो दाइ, धेरै नबोल्नु। अब के हो के हो, तपाईँले नि त के टर्चर दिनुहुन्थ्यो र फेरि किन त्यस्तो टर्चर दिनुहुन्थ्यो त?
सानोतिर कुरो गरौँ भन्दाखेरि ऊ झन्केर र फन्केर बोल्ने, दुनियाँ भन्ने, अलिकति पैसा महिनामा ढिलो आयो भने पनि कराउने
तपाईँले नि फेरि के को त्यो शङ्का गर्न दुनियाँ गर्नुहुन्छ त अनि?
होइन। आफ्नो श्रीमती हो, केही कुरा सोध्न खोज्न पाइँदैन त बहिनी। कहिले रमाइलो कुरा हुन्छ, कहिले के कुरा हुन्छ, कहिले जिस्केको कुरा हुन्छ, दुनियाँ दिवाना कुराहरू यहाँबाट पनि कतिले सुनाउँथे। यसको हावा नचले त पात हल्लिएन होला नि त।
अब त अर्काको कुरा सुन्न नि हुन्थेन तपाईँले नि, अब के हो के हो खोइ।
केही कहाँ गयो आज, कुन बजार गयो, केही कपडाहरू ल्यायो, त्यस्तो सानोतिनो कुरा पनि उसलाई झिझो लाग्ने, यस्तो कुरा नगर त भनेर मसँग अल्टर अल्टर कुरा गर्न थाल्ने, सानो कुरा सोध्नै नहुने, खोज्नै नहुने।
खुरु खुरु त्यत्रो झगडा पर्दा पर्दै पैसा चाहिँ कसको के खान पठाएको त? तपाईँले आफूले सेभिङ गरेर राख्न सक्नु भएन। अब धन्नी पठाउनु भयो, अब बाबुबाजेको पालाको सम्पत्ति पनि जान्छ, एउटा भएको झुप्रो घर नि, अनि कहाँ बस्ने हो कहाँ के गर्ने हो? माइती छन्,
मेरो मरेको बाउ उठेर आयो भने पनि यसलाई म सम्पत्ति दिँदै दिन्न। अनि म कसरी आउँदो रहेछ कसरी लाँदो रहेछ हेरौँ न त।
माइती पनि खोइ छन् भन्ने हो कि छैनन् भन्ने हो भने जस्तो
मेरो यो घरको आधी खर्लापै यसको अंश। मेरो मरेको बाउ आयो भने पनि यसलाई म दिन्न, उठेर आयो भने म दिन्न।
भयो। आउनु अब के टेन्सन गर्ने, फ्रेस हुनु गर्नु, आउनु।
म जस्तो लोग्ने पाउन त नि यसले 7 जन्म पर्खिनुपर्छ। अझ ठुलो कुरा गरेर जाँदै रहेछ, जसको जौ खानु उसकै जुगा मोल्नु भनेको यस्तैलाई भन्छन्। अनि
झोला लिएर आउनु, झोला बाहिर फेरि हराउला।
झन् विदेशबाट हरेक थोक सामानहरू ल्याइदिएँ, अब मेरो बुढीले लाउँछ त्यसलाई दिनु होला।
काम बल्ल बल्ल सके।
ओहो कहिले आइपुगेको सुन त?
ए म त कहिले हो, अस्ति हो कि कहिले आएको भाइ?
माइती आएछौ नि त?
सन्चै हुनुहुन्छ?
सन्चै छु नि। अनि खबर पनि गर्नु भएन।
सब खबर त के गर्ने तपाईँकोमा आम्ला भन्दा भन्दा उही त हो नि दाइ आइपुग्यो।
ए आइपुग्नु भयो?
म आएकै भोलिपल्ट आयो क्या दाइ, अनि दुईजना आना लडाबाती गर्ने हुन् कि भन्ने पिर एकछिन घर छोड्न पाएको थिएन। अदालत धाएको दाइ छन्, आज निर्णय हुन्छ भन्ने कुरा गरे छन्। अनि अब गोठा गाईबस्तुलाई कुँडो पानी केही कहिल्यै मतलब छैन, त्यही गर्दिनलाई। अनि म चाहिँ दाछु फेरि यहाँ
ए अब छुट्टिने कुरा नै भयो कि मिल्ने?
छुट्टिने नै भए। के को मिल्नु, भाउजूले अलिअलि आधी सम्पत्ति चाहियो भनेर मुद्दा हालिछिन् रे। महिनाको 1-1.5 लाख पठाउँथ्यो मेरो दाइले, गई थोरैमा 1 लाख नत्र 1.5 लाख पठाउँथ्यो, एक पैसा छैन ल हेर्नु।
ल अब के गर्ने त अनि? सम्पत्ति दिने भयो त?
नदिने त भनेको नि, अब महिला खोइ के के हिंसामा पर्यो रे, उसलाई मेन्टली टर्चर भयो रे, के के भनेपछि पाइँदो रहेछ। अब
ए अब छुट्टिने नै ऊ भएछ है। सकेसम्म अनि मिलाउनु सक्नु भएन त अनि?
के को मिलाउन सक्नु, जर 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 म बस्दै बस्दिनँ तँसँग, बरु म मर्न तयार छु।
ल त्यत्रोसम्म भए पनि हामीलाई थाहा भएन भयो।
के को भित्र भित्रै भित्र भित्रै खाम्ला जस्तो गर्ने, अलिअलि गर्ने थिएनन्, बर्बाद भयो मेरो दाइको त, घरबारै नआउने भयो। हुन त यो गसी अर्को गतिलो आउँथ्यो होला, तर मेरो दाइको दुःख गरेको असिन पसिन चाहिँ सबै लिएर जाने भयो नि के।
अनि त्यो अंश अनि त्यसले कानुनले दिएको पो दिनुपर्छ त अनि त्यसले रोजेको जति अनि
कानुनले दिने रहेछ के, त्यही घरै दिने जस्तो घरै मागी छेरे मलाई यो घर भएको यो जग्गा चाहिँ चाहियो भने रे। अब जग्गा पनि धेरै त छैन, अब त्यही जग्गा महँगो छ नि त, घर पुरानो भयो नि घडेरी जाने छ नि त, अनि त्यही भएर त्यही मागी छेरे कि त्यो घरै जाने रे।
अनि घरै दिने भयो, घर पनि दिने अनि अगाडि दिएको पैसाहरू पनि अब फिर्ता।
त्यो त पैसाको त हिसाब किताबै नै स्वास्नी भएपछि लाउने खाने गरेर सिद्धो रे, त्यो त हिसाब किताबै हुन्न अरे। हाम्रो त वकिल नि बलियो परेन, उसले वकिल पनि मजाको हालिछ फेरि। अब त्यही त हो नि।
ए बिचरा के गर्नु त अब। अनि कहिले फर्किन्छौ त अनि?
अब फर्किन्छु, अब खोइ आज फाइनल हुन्छ होला भन्ने थियो दाइले, अब खोइ आफ्नो होला जस्तो छैन, घर त जाला जस्तो छ बहिनी भन्दै। दाइलाई देख्यो, दाइको माया लाएर के गर्ने, झम्टेर रुन मन लाग्छ। कति दुःख गरेर मेरो बाआमाले बनाएको घर त है, कति असिन पसिन गयो बाको, अनि दाइले त्यत्तिकै असिन पसिन गरो, अनि अहिले आएर छ्याप अर्काको छोरी आए बसे होइन। मेरो दाइको गल्ती भएर मेरो दाइले कुट्ने पिट्ने जाँड खाने, उसलाई खाना लाउन नदिने त्यस्तो गरेर डिभोर्स गरेको भए नि तेरो बेहोरै त्यस्तो, तेरो बेहोरा अनुसारको सजाय पाएको होस्, जेसुकै मर भन्नुहुन्थ्यो। मेरो दाइले राम्रो गर्दा गर्दै पनि त्यस्तो गर्दा त म त धेरै चित्त दुखेछ, तर त्यो आइमाईलाई त कहीँ गर राम्रो चाहिँ हुन्न कि, म त्यो चाहिँ भन्छु फेरि।
अब चित्त नदुखाउनु, अब उसलाई कहिले राम्रो हुँदैन त्यो। अब बुढाको अब त्यही त्यत्रो नियमित गरेर अर्काको ठाउँमा गएर कमाएर ल्याएको पैसा दिएको पैसा त्यसले त्यसरी खाएर घर पनि त्यसले अब कब्जा गरेपछि त गरोस् होइन। अब 1-2 वर्ष अब चुप्लाएरै अब बस्नु भन्नु दाइलाई। अब त्यहाँदेखि अब के न के त सोचौँला नि हामी सबै मिलेर।
सोचौँला, त्यही त, त्यही भनेको के अरे। अब हेरौँ हुन्छ भाइ, घर आइसक्यो कि के गरे, हतार भयो है।
ल अब पसेर जानु ल जाने बेलामा।
अँ पस्छु ल, हुन्छ है, अहिले चाहिँ गएँ ल, बाई।
हुन्छ हुन्छ, हस् हस्, बाई बाई।
ढिला भयो कि फेरि उहाँ के गरे हन् ल।
हस् हस्, बिस्तार जानु।
आइयो घर पनि आफ्नै घर त हो नि अब त। त्यसलाई कति खुसीको जिन्दगी। यो घर त मेरो नाममा भयो, मेरो नाममा। विदेशबाट तँलाई अंश दिन्छु, मेरो विदेशबाट कमाएका पैसा खोइ तँलाई अंश दिन्छु भनेर आइरहेको। उफ, कस्तो गर्मी भयो यो जुत्ताले पनि। बल्ल आज आनन्द भयो। छोरी मान्छेले चाह्यो भने के हुँदैन। त्यसले भन्दै थियो मेरो बुवाले, मेरो मरेको बाउ आए पनि तँलाई म अंश दिन्न।
यसको मरेको बाउ आउनै परेन, जिउँदै अंश खाएँ मैले। अब यो घर पनि फ्याक्क पारियो। अब टक्क लाएर त्यो रामेलाई बोलाइन्छ। यो घरमा आज भरे पार्टी हुन्छ, पार्टी। घर त मेरो भयो नि, केही दिन्न भन्तिस होइन? देखिस् आइमाईले चाह्यो भने के हुँदैन, यता भित्रभित्र खाल्टो पनि खनेकै थिएँ, तेरो अंश पनि खाएँ। अब ढोका वारिन्छ, टक्क भित्र बसिन्छ। चट्ट रामेले किन्दिया बुटलाई कस्तुरी लगाइया छ। अब रामेलाई फोन गरिदिन्छ, आउँछ। तँ चाहिँ हेरे हेरे गर, आइमाईले चाह्यो भने देखिस् तेरो अंश कसरी उडाइदिँदा रहेछन्। आइमाईसित लिनु खोज्छ। हेलो, तँ किन आइस? तँ मेरो घर किन आइस? अहिले अब यो घर हेरिस् भने मात्र पनि कानुन लाग्छ। तँ कानुनमा छोडपत्र भएर हिँडिसकेका होइनस् डिभोर्स गरेर। यो घर मेरो भयो, के खान आइस त?
सन्ध्या त्यसो नभन न, अब तिमी बाहेक मेरो अरू को छ र?
जोसुकै होस्,
जे जस्तो भए पनि अब म घरमै तिमी सम्झेर आएँ,
लाज लाग्दैन कानुनबाट कागज भएर लेप्ची हानेर छोडपत्र भएर निस्किसकेको यहाँ त म भनेर आउने। यो घर हेरिस् भने उल्टो कानुन लाग्छ, फेरि अर्को अंश लिनुपर्ने हुन्छ।
तिमी बिना मेरो पनि अरू को छ र? हेर न, अब तिमीले जति भनेको पैसा पनि कमाएको तिमीलाई पनि मैले पठाइदिएको थिएँ, त्यो पनि अब सकिहाल्यो। अब म तिमीलाई कहिले पनि केही भन्नेवाला पनि छुइनँ।
त मेरो घरबाट निस्केर गइहाल, निस्केर गइहाल भने यहाँ मेरो घरमा के खान आइस? म त अब डिभोर्स गरेर बसेको हो नि त, जे पनि गरौँ, जोसँग बसौँ, जोसँग आसु, जेसुकै गरौँ, डिभोर्स गरिसकेको के मतलब?
त्यो तलको छाप्रो पनि म एक्लै बस्न सकिनँ।
त यो घरबाट निस्केर गइहाल। यहाँ एक मिनट पनि तेरो थोप्रा देखाउने होइन। यो घरमा बसेर हेरे मात्रै पनि तँलाई कानुन लाग्छ। तेरो भागमा परेको त्यही गोठो, यो घर त मेरो भागमा परेछ। मेरो भागमा डिभोर्स गर्दाखेरि कानुनले अदालतले छुट्याइदिएको, बुझिस् नि?
त्यसो नभन न, त्यसो नभन न, अब मिलेर बस्यौँ हामी, जे हुनु भयो त्यो सब कुराहरू पुरानो कुराहरू बिर्सिदिएर।
ए तँसँग मिलेर बसेको, तँसित मिलेर बस्ने भइदिए म कानुनमा गएर लेप्चे लाएर डिभोर्स गर्थेँ। देखिस् आइमाईको पावर कति हुन्छ। हिजो त मेरो म मरे पनि तँलाई केही पनि दिँदिनँ भन्थिस् नि, देखिस् होलास् नि। कानुनले दिएको घर हो यो, कानुनले मेरो भयो। अब मेरो खुसी चल्छ यहाँ, तेरो केही पनि चल्दैन।
त्यसो नभन न, तिमीसँग म माफ माग्छु बरु, त्यसो नभनिदेऊ,
तँ निस्केर गइहाल, तेरो भागमा परेको त्यही गोठो, गोठमा गएर बस। यहाँ मलाई धेरै स्वास्नी स्वास्नी नभन्, तेरो स्वास्नी होइन म। अब म जोसँगै अरू कसैको पनि हुन सक्छु।
त्यसो नभन न प्लिज।
डिभोर्स गरे होइन, कानुनमा लेख्ती लगाएको होइन।
तिमी बाहेक मेरो जिउने आधारै के छ र?
के भयो फेरि? छ्या,
अब
यो किन आएको छ डिभोर्स गरेर? पुरै यो घर मेरो भयो, यसलाई त भागमा गोठमा परेको, यो घरमा आउँदा पनि यसलाई कानुन लाग्छ।
यो त बहिनी
फाइनल भयो आज।
फाइनल सिद्धो, यो घर मेरो नाममा, यसको नाममा गोठ।
सबै उतै मात्रै पार्दिएँ नि, मलाई त के छ र? तलको एउटा गोठ,
पार्दै के त मैले पारे हो र कानुनले पारिदिएको हो नि?
अनि यो जग्गा चाहिँ उहाँकै नाममा पर्यो।
उसको घर पनि उसको, यो जग्गा पनि उसको, मलाई त्यही तलको एउटा त गोठ परेको छ, त्यति नै हो।
सबै मेरो नाममा भयो। डिभोर्स गरेर लेप्ची लाएर आएको छ। अब हेरे मात्र पनि यसलाई कानुन लाग्छ। यहाँ मेरो घरमा यसरी आँखा फुटाएर हेर्न पाउँदैन।
अब यत्रो वर्ष दुःख गरेर मैले कमाएको पैसा पनि सबै छँदैछ।
भाउजू त्यस्तो नभन्नु क्या बिचरा दाइ, अब कहाँ जाने उमेरमा हेर्नु।
जहाँसुकै जाओस्, जेसुकै गरोस्, मलाई के मतलब?
अब ती
मैले त कानुनबाट लेप्ची लाएर आएको छु। थोरै गाउँ समाज बसेर गरेको निर्णय हो र यो?
भगवान्ले त माफ दिन्छन् भने तिमी हामी त मानवता हो, एकचोटिलाई माफ देऊ।
दिन्न, दिँदै दिन्न,
अब तिमी बिना मेरो बाँच्ने आधार पनि के छ र?
त्यस्तो ठुलो गल्ती नि केही भएको होइन यही
दिन्न। अब नहुने भएर भइसकेपछि, डिभोर्स भइसकेर डिभोर्समा ल्याप्ची लगाइसकेपछि मैले के गर्न खोजेँ?
कस्ता कस्ता दिवस भएर त मिलेर बसेका छन् भनेदेखि
बस्दिनँ म, बस्ने भइदिएमा यति गर्थेँ।
तिमी बिना त मेरो जिउने आधारै अरू को छ र?
अब म त अब मेरो घरमा आयो, मेरो घरमा आएर यस्तो यस्तो गर्छ, धम्की लाउँछ भने उल्टो केस हालिदिन्छु, फेरि त्यही गोठ पनि तान्छु मैले। त्यति पावर छ हामीले। देखिस् नि, हिजोसम्म केही दिन्न, तँलाई अंश दिन्न, यो दिन्न, डिभोर्स हाल्ने भए हाल, यो गर। देखिस् मेरो पावर देखिस् होलास् नि।
सम्झेर दिनु एकचोटि राम्रोसँगले
ए सम्झाउँछु। अब त यो घर त मेरो मेरो खुसी चल्छ। यहाँ त म जोसँग बसु, खाउँ, हिँडौँ।
भएको दाइ, कति अपमान भएर बस्नुहुन्छ।
होइन।
तपाईँको पनि गल्ती छ, जिन्दाभरि भरिको कमाइ सट्टक्क किन स्वास्थ्यलाई पोस्ने त? अलिअलि त मलाई नि घाँस चाहिन्छ कि बाँस चाहिन्छ कि राख्न पर्छ कि पर्दैन? बुद्धि बुद्धि हुन पर्यो नि। हिँड्नु अब,
निस्केर गइहाल मेरो घर। आइन्दा यसरी आइस् भने नि कानुनमा फेरि दोहोरा मलाई यसले डिभोर्स गरेको पनि टर्चर दिन्छ र उल्टो कानुन हालिदिन्छु, उल्टो कानुन। हेर अब
केही गर्न पर्दैन, तर तपाईँलाई जिन्दगीमा राम्रो चाहिँ हुन्न। हेर्नु होला, अर्काको धुतेर अर्कालाई फसाएर यस्तो गरेर एउटा जीवन काट्छु भनेको जीवन साथीलाई यस्तो जग्गा पोलेर आएको यस्तो मान्छेलाई यत्रो घात गर्दाखेरि तपाईँलाई राम्रो त पक्कै पनि हुन्न।
नभए हुन्न, जस्तो होला होला, जे हुन्छ हुन्छ। हो, यसले भन्थ्यो रात दिन फोन गर्दाखेरि तेरो पावर के छ र तँलाई अंश दिन्छु, त फलानासित हिँडिस्, ढिस्कानासित हिँडिस्, त्यो हिँडिस्, त्यो हिँडिस्, विदेशमा ए दुनियाँ आलोचना लागेर। देखिस्
हिँडेकोलाई हिँडेको भनेको के नहिँडेकोलाई हिँडेको भनेको होइन।
देखिस् होला नि, हिँडे पनि, डुले पनि, खाजा खाए पनि, बाइकमा बसे पनि अहिले कानुनले कसलाई निसाब दियो देखिस् होलास् नि तेरा फुटेका आँखाले देखिस् होलास् होला नि।
भगवान्ले देखेछन् क्या, अरूले नदेखे नि भगवान्ले अलिकति डर मान्ने गर।
त्यही भएर धेरै बक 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 फुटुनाले बोक्नु पर्दैन। गल्ती गरे नि जे गरे पनि कानुनले मलाई निसाफ दियो, घर मलाई पारिदियो।
भयो त जाम हिँड्नु।
तँलाई उतै गोठो जा बस, आइन्दा यो घरमा यो आँगन पनि कुल्चिने कोसिस नगरेस्। यो आँगन कुल्चिँदा पनि तँलाई कानुन लाग्छ, कानुन लाग्छ।
त्यति साह्रो नभन, त्यति साह्रो नभन न, त्यति साह्रो निर्दय नहौ न तिमी।
निर्दय होस् कि जेसुकै होस्,
भयो के दाइ, कति झुक्नुहुन्छ, कति झुक्नुहुन्छ, हिँड्नु भयो। गोठ रहेछ त, त्यही गोठमा बस्नु, हिँड्नु आउनु
त्यसको भागमा परेकै त्यही गोठ हो।
भयो के आउनु
आहा, घर त मेरा नाममा पर्यो। हिजोसम्म मेरो मरेको बाउ आउँदा पनि केही दिन्न रे। देखिस् होला नि मेरो पावर। निस्किहाल मेरो घरबाट, निस्किहाल, निस्किहाल, गइहाल गइहाल, यहाँ मेरो घरमा आउने होइन, निस्किहाल।
आउनु
तेरो भागमा परेको गोठ हो, गोठ। गोठमा गएर बस,
आउनु के दाइ, भयो कति अपमानित हुनुहुन्छ, आउनु।
गोठमा गएर बस, गोठमा। देखिस् होलास् नि सन्ध्याको पावर। अझ चाहिस् भने नि उल्टो अब यो आँखाले यो घर हेरिस् भने फेरि तेरो त्यो गोठ पनि मैले मुद्दा हालिदिन्छु, अनि रोडमा भिख मागेर खालास्, भिख। र त यहाँ आउँदो रहेछ। काहीँ नभएको अब ट्याक्क रामेलाई फोन गर्ने हो। अब चट्ट आज त रामेलाई बोलाउने हो, रमाइलो गर्ने हो, खाने हो। देखिस् होलास् नि मेरो पावर। रामेलाई फोन गर्छु। मलाई नि रिस उठ्यो, अब लाटो रिस उठ्यो। मलाई विदेशमा हुँदा दुनियाँ आलोचना लाग्ने, फलानासित हिँडिस् रे, ढिस्कानासित हिँडिस् रे, बाइकमा हिँडिस् रे, देखिस् होलास् नि मेरो पावर। खै मऱ्यो कि के आयो रामे पनि फोन उठाउँदैन त फेरि। अबिना मरिहाल्छु भन्थ्यो त, फोनै लाग्दैन, फोनै उठाउँदैन। मलाई त चाहन्छु नै सम्झिने होइन। घर बल्ल मेरो हातमा भयो, दुःख गरेर बसेको थिएँ। तर गल्ती त गरेको गर्नु, कानुनले के हेर्दो रहेछ नि, सबै मेरै भागमा पार्दो। उठाएन, मरेछ क्यारे। आ मोरो बुनी, यो पनि के काम लाग्ने मान्छे हो कि होइन? अर्को स्यामेलाई हेर्न पर्ला जस्तो छ। सम्पत्ति सबै मेरो हातमा भइगयो। आइमाईले नचाहेपछि छोरा मान्छे त रोडमा हो के, रोडमा।
आउँछु पनि।
आइसकेँ के को आउँछु हो, आइसकेँ।
ए
अनि तपाईँको फोन किन नउठेको भने के?
के गर्नु, तिम्रो लोग्ने सँगै होला भनेर चाहिँ नउठाएको नि, सँगै छ कि के छ?
त्यत्रो फोन गरे फोनै उठाउनुहुन्न, किन चिन्ता गर्नु पर्यो? उठ्नु के,
अब तिम्रो
सँगै त भइहाल्छ नि। अब सँगै हुनेको कुरा छोडिदिनु न, यहाँ के के भयो भन्ने कुरा तपाईँलाई थाहा छ?
के भयो भन्नु भन्नु हो र?
डिभोर्स भयो, डिभोर्स।
कति छिटो?
ए विदेशबाट आउँदा बित्तिकै पुरै अदालतमा गएर डिभोर्स गरेर पुरै त्यो घर पनि मैले आधी मेरा नाममा पारेर मैले त यता के के पो गरिसकेँ। तपाईँलाई यिनी कुरा भन्छु भनेर फोन गरेको, फोन उठाउनु भएन।
अब फेरि तिम्रो बुढाले कचकच गर्ला, निखोर्ला, फेरि झगडा होला भनेर म नउठाइकन चुप लाएर बसेँ नि।
आ बुढा वा बुढालाई डिभोर्स गरेर आधी अंश ल्याइसके, तपाईँलाई र मलाई कसले छुटाउन सक्छ? अब त यसरी टसेर बस्ने हो के, यसरी टसेर तपाईँ त नामर्द के, उति पनि केही छैन, कति डराउनु पर्यो र।
ल
म यस्तो हिम्मतवाला भएर बुढोलाई विदेशबाट झिकाएर डिभोर्स गरेर घर आधी बनाएर अझ अझ लुमरुङ्ग परेर अस्ति त माफी दे सन्ध्या, जे भयो भयो, जे गर्यो गर्यो भनेर भनिरहेको थियो। मैले माफी तँलाई, मेरो घर त हेरिस् मात्रै भने पनि अब तेरो त्यो झुपडी आधी कानुन लाग्छ भनेर दाजु बहिनीलाई पानी आएको बेलामा बाटामा निकाल्दिएँ मैले त, मेरो घरबाट घर गत्ताएर निकाल्दिएँ। अब तपाईँलाई त्यो घरमा इन्ट्री गराउँछु
अब हामी नसुतिकन बस्ने हो र?
हो नि।
ओहो, कति गर्नु कति छ।
कति गरे, कति हिम्मतवाला छु, कस्तो मान्छे भेट्नु भयो, गर्व गर्नु गर्व, के वात्त भएर बस्नुहुन्छ लाटे किरा जस्तो।
ल बाबा ल, खुट्टा ढोग्न पऱ्यो नि, ढोग्न के भयो त, भएन अब।
ढोग्नु यहाँ ढोग्नु।
हुन त बुढालाई ढोग्न पर्छ नि।
मैले यत्रो हिम्मत साथ यस्तो काम गरेको छु, गर्व छैन?
छ छ।
बुढालाई विदेशबाट झिकाएर डिभोर्स गरेर घर आधी बनाउने, अझ घरमा लुमरुङ्ग परेर मलाई माफी दे भन्न जान्छ।
ए
अनि ए तँलाई माफी, यो घरमा हेरिस् मात्रै भने तेरो त्यो त्यसलाई गोठ परे नि त, त्यो गोठ पनि मुद्दा लाएर फिर्ता मेरैपट्टि तान्छु। आइन्दा यो घरमा हेर्ने पनि होइन, यहाँ त म त जो ल्याएर बस्छु जेसुकै गरौँ, तँलाई मतलबको विषय भएन, म त डिभोर्स गरिसकेँ हो नि भनेर भने लिमरिङ्ग परेर गयो।
अब ठिकै, ए अब ठिकै छ, तिम्रो घरमा तालचा लगाइदेऊ, तिमी चाहिँ मेरो घरमा गएर बसौँ न, हुन्न?
अब ताल चाहिँ होइन, मेरै घर बस्नुपर्छ, हिँड्नु जाऊँ। यही कुरा भन्नु थियो, कति हतार भयो त, कति एक्साइटेड भयो त यार म।
तिमीलाई आफ्नै घरमा लगाएर राखिन्छ, किन पर्ने हो र?
आमा राख्नु परेन त मैले मन परेको मान्छे जाउँ हिँड्नु आउनु जिन्दगीमा।
ल जाउँ त, जाउँ त्यसो भए जाउँ, यताबाट जाउँ।
अब सधैँ बसेर के गर्ने, उताबाट फोन आइसक्यो, अब काम बितिसक्यो, अब दाइलाई भनेर जान पर्यो। अब आएर नि आए जस्तो केही घर परिवार मिलाइदिन सकेन। दाइ दाइ धुवा रहेछ हौ, खाना पकाउन आउनु त यहाँ।
किन बहिनी?
के छ डढ्ने कुरा छ र?
छैन, भात बसाएको भर्खर।
कति धुवा गराएको छ, बसी नसक्नु छ भित्र।
किन भन त?
अब म नि जान पर्यो, ज्वाइँको फोन आएको थियो, कति बस्ने हो र माइत, यता काम बितिसक्यो सबैको, यहाँ धानको बिउ छरे त के हो भनेर यहाँ बसी खप्न छैन। उता सासु आमाले पनि त्यस्तै गर्नुभयो अरे, म त जान पर्यो दाइ। अब
अनि गइहाल्ने र बहिनी? अनि
जाने, अब कति बसेर पुग्छ र माइतैमा,
नजाउ न, म पनि यहाँ एक्लै छु। अब तिमी गएपछि झन् यहाँ अब कति गाह्रो हुन्छ, बसिदेऊ अलिक दिन।
अब सधैँ बसेर पुग्दैन, अब एक्लै त बस्न पर्यो नि दाइ। अब चेलीबेटी माइतै बस्छु सधैँ भनेर पुग्दैन त।
अब हेर बहिनी, म पनि विदेश जान्छु, अब दुई चार दिनको कुरो त हो, तिमी अलिक दिन बसिदेऊ।
अब फेरि विदेश जाने र दाइ?
विदेश जाने तर अब हतियार हातमा छैन, माथि घरमै छ पासपोर्ट सबै।
भइगयो, विदेश नि कति बस्नुहुन्छ, नजानु के भयो, अब यतै केही गरेर बस्नु न।
होइन, अब विदेश भनेको अब एक सोक एक भोग हुन्छ, यहाँ कसको अनुहार हेरेर बस्नु, न घर न केही, न घर न घाटको भए। अब हेर न, भाउजू पनि त्यस्तै भएर अब त्यस्तो भयो।
हुँदिनु अब उनलाई के भाउजू भन्ने हो र, भाउजू भाउजू रहिन, यत्रो जिन्दगी परदेशै बसेर फालिसक्नु भयो, अब नि खै कति दुःख गर्नुहुन्छ र दाइ।
होइन बहिनी, अब यहाँ कसको मुख हेरेर बस्नु छ र, यति अब वल्लो घर पल्लो घर, त्यसको मुख हेरेर पनि म किन बस्नु, अब बस्दिनँ। मेरो मन यसै भाँच्यो उसै भाँच्यो। अब पछि अब पैसा रुपियाँ अलिक कमाएपछि पछि भनेको पछि हेरौँला। अब पासपोर्ट माथि नै छ, अब गएर म लिएर आउँछु।
त्यो पनि हो। होइन पासपोर्ट म लिएर आइदिउँला नि त, फेरि झगडा पर्ला के होला किन आइस भन्नान्।
त्यसको मुख हेरेर त्यसको दुनियाँ दिवाना कुरा सुन्नु छैन मलाई, सफाको माग्छु लिएर आउँछु।
होइन म गएर ल्याइदिन्छु नि त दाइ, तपाईँहरूको फेरि झगडा पर्ला के होला किन आइस भन्लान्।
त्योसँग दुनियाँ भाँती गर्नु कुरा गर्नु केही छैन, बरु खाना बसाएको छु भित्र, डर लागेको छ हेर्दै गएर म आफै गएर कुरा गरेर कुरा लिएर आइहाल्छु।
हो र ल केही झगडा नगर्नु नि त्यहाँ, उनले जे भने नि चुप्प लाउने आउने, मेरो सामान ले भन्ने लिने आउने।
अँ ल, गर्दिनँ त्योसँग।
अरू के के छ इम्पोर्टेन्ट कागजपत्र ल्याउने एकैचोटि ल्याउने, यो पल्ट पल्ट गएको राम्रो हुन्न कि छुट्टिसकेपछि।
ल ल, म आइहाल्छु चाँडै ल, अनि आएर खाना खाउँ।
ल ल ल ल छिटो। कस्तो रहेछ मेरो दाइको भाग्य नि, के गर्ने, चाहेर पनि सुधार दिन नि सकिएन। अब आफ्नो त्यस्तो जन्मेर हुर्केको घर अब त्यस्तो गरेर अर्कै बस्ने भइगए। छिटो छिटो यहाँ भात तरकारी के के हो गरेर अनि जान पर्यो म नि, फेरि वहीँ लडाभाती पो गर्ने हुन् कि, केही भर केही छैन। कहाँ अल्झ्यो फेरि सल्प नि लाग्ने।
बल्ल ढुक्क मनले आनन्द भएर बस्न पाइयो। घर पनि आफ्नो नाममा भयो, सम्पत्ति पनि थोरै दिन पाइहाल्यो, आफूलाई मन परे मान्छे पनि पाइहाल्यो। के को झकझकमा बस्नु छ र त्योसँग। आनन्द भयो, खुसी हुनुहुन्छ नि होइन?
खुसी छु नि।
मलाई नि खुसी छ। त्यसको त्यति थियो कि मलाई नेत, अलिकति सम्पत्ति लिएर जाउँ भन्ने। यत्रो बास लुकाउने घर पनि भइगयो। अब पहिला बच्चा पेटमा आएको यही सम्पत्तिको लागि फोन आयो तपाईँको, कसको फोन है?
भयो भयो, बाटी त बाटी छ, कसले गरे फेरि जसुकैले गरे छोड्नु
के अरे पहिला यही सम्पत्ति हात पार्नको लागि बच्चा फाल्यो, अब एउटा बच्चा त चाहिन्छ होला, पाउनु पर्छ होला।
भइहाल्छ नि त, के भयो
घर पनि गइगयो, अब के छ त, अरू के चाहियो र?
अरू त मलाई के चाहिने, मैले भनेकै हो नि तिमी भए पुग्छ भनेर। यो घर पनि मलाई चाहियो होइन, तिमीले ल्याएर भित्र नै सुतेछ, भित्र आयो, अब के गर्नु।
आनन्द भयो, हाई सुख भयो, डिभोर्स गरिदियो। अब त त्यसले के गर्नु, अदालतले घर पनि मेरै नाममा पास गरिदियो।
गर्यो गर्यो, नारीलाई कति अधिकार दिएर छ है कानुनले पनि, हरे अचम्म लाग्छ।
अब के गर्नु त, जे सोचेको थिएँ त्यो मैले सफल भएँ कि हुन चाहिँ सम्पत्ति पनि ल्याएँ। देख्नुभयो, चाहेपछि के नहुने छ र? आइमाईले चाह्यो भने मान्छेलाई ठाउँको ठाउँ रोडमा ल्याइदिन्छन् छोरा मान्छेलाई। मैले के गरेँ, मेरै उदाहरण हेर्नु न। फेरि तपाईँ पनि दायाँ बायाँ नगर्नु, फेरि तपाईँ पनि स्वाट्टै रोडमा झर्नु होला।
हो रहेछ जम्मै कानुन अहिले, कानुन सबै कानुन केटीको हातमा पर्दो रहेछ, केटा मान्छे केही रहन्छ।
कस्तो लाग्यो त मेरो मैले रचेको सम्पत्ति पनि पाएँ, तपाईँलाई पनि पाएँ, अब बच्चा नि पाउँछु। अब हिजो बच्चै पेटमा थिएर पनि सम्पत्ति हात पारेँ।
हो रहेछ बाबा, हो रहेछ। अब तिमीले जे भन्यो म त्यही मानेर बस्छु।
त्यही भएर पछि मलाई दायाँ बायाँ गर्नुभन्दा अगाडि 10 बार सोध्छु, सोच्नु के 10 बार।
यो आइमाईले पहिला लोग्नेलाई केसम्म गरेको थिएँ, अब मलाई पनि त्यही गर्छ।
गर्ने
म त भनेर लुत्रुक्क मैले जे भन्छु त्यही मान्ने के, बुझ्नुभयो नि? आइमाईले कतिसम्म गर्छन् भनेर।
म त माया लाएर मन परेर आएको हो, मानिहाल्छु नि।
मेरो पहिले नि मलाई मन पराएर बिहे गरेर त हो नि।
अनि किन त त्यसो गरेर फेरि तिमीले चाहिँ मन परायो होइन र?
तपाईँ मनमुटुमा बस्नुभयो नि त, मनमुटुमा बसेपछि यतिसम्म गरिदिँदो रहेछ।
मलाई पनि त्यति भए पुग्यो होला, छोडिदियो अब। सुतौँ अब के छ,
कति सुतिरहने र, रात पनि सुत्ने दिन पनि सुत्ने, कामै सुत्ने र उठ्ने मात्रै भयो त।
के गर्नु त अब। मजा स्वाद बसेर खाऊ भनेर ल्याएकी छेउ, अब बसाउ खुवाऊ सुताउ, अब के गर्ने हो गर।
तपाईँको कुरा पनि के खालको कुरा हुनु।
पासपोर्ट मेरो खोइ के गरेको यस्तो?
के को पासपोर्ट के लिन आछस्? हिजो डिभोर्स गरेर आएको होइन?
म पासपोर्ट लिन आएको म। तिमीहरू यो के हो चर्तिकाला यस्तो?
म डिभोर्स गरेर बसिसकेपछि जेसुकै गरौँ त, तँलाई के मतलब?
मलाई मतलब हुँदैन। मेरो सम्पत्ति किन लिस् त फेरि? मलाई मतलब थिएन भने
तेरो सम्पत्ति तँबाट ल्याएको हो र?
जग्गा जमिन यो घर सबै
तेरो सम्पत्ति तँबाट ल्याएको हो र? कानुनले दिलाइदिएको, कानुनले।
कानुनले दिलाउने बित्तिकै हुन्छ यत्रो सबै?
डिभोर्स गरेपछि त कानुनले दिलाइदिएको हो नि त।
यस्तो नाठो ल्याएर त बस्ने यहाँ भित्र?
म तँसित खुसी नै थिएन, म तँसित खुसी नै थिएन, म उसँग खुसी छु।
मेरो घरमा म आउन पाउँदिनँ।
तँसित डिभोर्स गरे हो, कानुनले अंश मलाई दिलाइदिएको। अब के खोज्न आइस, के चाहन्छस् मसँग?
मलाई चाहियो यहाँ मेरो सम्पत्ति।
के सम्पत्ति? मुई अदालतमा गएर माग सम्पत्ति, अदालतले दिएको होइन मलाई।
कसरी माग्नु मैले अदालतमा गएर? तैँले त म दुनियाँ भाती कुरा लगाएको रहेछ त, भएको नभएको। म अन्यायमा परेँ, म यस्तो गर्छ, मलाई श्रीमानले यसो गर्छ, मलाई के खाना दिँदैन लाउन दिँदैन भनेर दुनियाँ दिवाना उहाँ लगाएको रहेछ त आरोप। मैले गरेको थिएँ त्यो।
हो गरे त के
तैँले यो नाटो खेलाउन राख्नको लागि पो, भित्राउनको लागि तैँले यति साह्रो नाटक गरेको रहेछ त अदालतमा गएर।
हो, मेरो पावर चल्यो, मैले गरेँ। ठाउँमा बस भनेको थिएँ हिजो तँलाई मैले ठाउँमा, देखिस्? चाहे पनि मैले कहाँसम्म गरिदिँदो रहेछु, चाहे पनि मैले केसम्म गरेँ देखिस्?
म तँलाई जिउँदो छोड्दिनँ, म तँलाई जिउँदो छोड्दिनँ, यसलाई पनि छोड्दिनँ। यो को हो यो?
घर सम्पत्ति हातमा पारेँ, मन परे मान्छे हातमा पारेँ, देखिस् नि मैले केसम्म गरेँ? चाहेपछि ठाउँमा बस भनेको थिएँ मैले, चाहेपछि के गर्दो रहेछु?
म ठाउँ बसेको थिइनँ, मैले के गरेको थिएँ?
कति गरेको थिइस् मलाई थाहा छ।
यो को? म यसलाई चिरपरेर लडाइदिन्छु यसलाई म।
अब तेरो के अधिकार? बाबा उठ्नु न, बाबा, बाबा उठ्नु न, बाबा, बाबा उठ्नु, छोड्दे मलाई, छोड्दे, छोड्दे मलाई, छोड्दे बाबा उठ्नु न, छोड्दे।
तेरो यही खोजेको थिएन तैँ दुईजनाले। ल
झगडा गर्ने हुन् कि भन्ने पिराले धाप्पिदियो त, गर्मी भयो, आवाज त केही छैन। दाइ
मार्दै मैले त, मार्दै
मारिदिए कसलाई?
त्यसलाई मार्दै मैले, मेरो ससुरालाई मारिदिइसकेको मैले।
किन?
अब यत्रो मलाई अब न्याय पाउँदिनँ म भनेदेखि त्यसलाई जिम्दा राखेर के काम?
अनि के को पासपोर्ट लिन जान्छु भनेर उहाँबाट निस्केको मान्छे के को मार्दे मार्दे भनेको त नि?
पासपोर्ट लिन आएको हो त, पासपोर्ट लिन आएको त उहाँ चर्ती कला गरेर बसेको रहेछ नाठोलाई लिएर। अनि मैले त मार्दै दुईजनाले निचरेर मार्दै, मैले घाँटी न्याकेर चिरपटले हानेर मार्दै मैले।
अब
म बरु जेलमा गएर बस्छु, मलाई अब न्याय पाउँदिनँ मैले भनेदेखि त्यसलाई जिम्दो राखेर के काम? म यत्रो बुढेसकालमा विदेश गएर त्यत्रो पैसा कमाएर गरेँ मैले, अहिले अब फेरि म किन जान्छु? म अब विदेश छिदेश म जान्न, बरु म जेलमा गएर बस्छु सिधै।
कस्तो हो त नि? अनि किन मार्न परेको थियो र? जेसुकै गर्थे अर्का जब अब आफूले छोडिसकेको चिजलाई के को चासो र खाँचो गर्न पर्थ्यो त?
छोडिराख्यो नि मलाई मतलब मैले पासपोर्ट लिन आउँदाखेरि मैले मेरो आँखा अगाडि देख्दा मेरो मनले मानेन, मैले मार्दिएँ।
अब तपाईँलाई छोडेपछि त रोजिहाल्छ नि अर्को।
मैले मार्दिएँ, एक मार्दै, दुई मार्दै, तिन मार्दै, भित्र गएर दुईवटा लास खपेर सुतिरहेको छ, हेर बुइनी भित्र गएर।
अब मैले हेरेर के गर्ने हो र? अब अर्का छोडेको स्वास्नीको पनि के को मतलब गरेर मारेको त?
अब मैले मार्दै मार्दै त्यो जे हुनुभयो बुइनी, अब म जेलमा गएर बस्छु, टेन्सन नलिनु।
बोलाउनु भयो क्या तपाईँ त?
म बौलाएँ, यसको उसले टेन्सनले गर्दा म बौलाएँ, म बौलाइ सराई भएँ। मैले यो धरतीमा बाँचेर दुई खुट्टा टेकेर हिँड्नुको केही अर्थ रहेन। यसले मेरो कमाएको पैसा पनि सबै सकि र मैले अब म जेलमा गएर बस्छु, टेन्सन लिनु पर्दैन बहिनी, अब कति वर्ष बस्नुपर्छ बस्छु, मै भोग्छु।
के को यस्तो दशा आइलाग्यो, पासपोर्ट लिन जान्छु भनेर मरेर पठाए, म पनि सँगसँगै आउन पर्ने रहेछु। के गर्ने अब, के के गर्ने हुन् को कोले?
परदेश गएर यत्रो पैसा कमाएँ, यत्रो आधी उमेर उतै बिताएँ, बुढी भनेर यत्रो भरोसा गरेँ, यत्रो पैसा रुपियाँ पठाएँ, कानुनले पनि उसकै कुरा सुनो, नभएको नभएको आरोप लगाइछे।
के गर्ने अब, कानुनले सत्य कुरा पत्ता लाग्दैन। अब देखेको अब घटना, असली घटना यस्तो हो, अब उल्टो उनैले म घरेलु हिंसामा परे भनेर दुनियाँ लालछना लगाइन्, त्यही कुराको प्रमाण भयो। अब उनी यसरी अर्कासँग बसेको प्रमाण त भएन हुन त। अब गल्ती एउटाको, कानुनले सजाय दियो अर्कोलाई, त्यस्तै हो। त्यही कारणले अब अहिले आएर यत्रो घटना घट्यो। अब के गर्ने,
के गरौँ बहिनी, अब म फसेँ, अब म के गरौँ?
के गर्ने अब? जेल जान्छु भन्नु भएन, जेल जाने। अब
त्योभन्दा विकल्प मेरो केही पनि छैन बहिनी।
के विकल्प हुन्छ त? अब
आखिरी गल्ती त मेरो थिएन नि बहिनी।
थिएन, अब कसले बुझ्छ त तपाईँको गल्ती थियो थिएन भन्ने कुरा कसले सोध्छ र?
हेर त मेरै आँखा अगाडि कतिसम्म यसले।
अब महिलाले भनिदिएपछि सिद्धोकै, अब केही छैन जिन्दगीमा, महिलाले भनेपछि हुँदो रहेछ।